Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
Bridge Cement, Experts Choice, PPC, OPC र PSC Cement.
Powering Nepal, Mahalakshmi Cable.
छँदैछ नि।
Food Partner
KKFC, where the future serves you.
Wardrobe Partner Suit That Fits. Furniture Partner Karuna Interior. SMS Partner Telenet. Ticketing Partner Khalti. Digital Media Partner
तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।
Technology and Digital Partner Sunbi and Bharang Ventures.
Publication partner Ashmita Publication.
Sound partner Live Works.
Communication Partner Suru Advertising. Social Media Partner Meme Nepal. Outreach Partner MIC for Youths. Marketed by Radiolink Advertising.
Shree स्टिल्सको घर बसेरै लखपतिको 20औं एपिसोडको विजेता हुनुहुन्छ रमा ढकालजी। बधाई छ तपाईँलाई, नमस्कार। 22औं एपिसोडको श्री स्टिल्सको घर बसेरै लखपतिको विजेता हुनुहुन्छ तुलसीराम अर्याल पाल्पाबाट। बधाई छ तुलसीरामजी, स्वागत छ तपाईँलाई, लिनुहोस्, बधाई छ। श्री स्टिल्सको घर बसेरै लखपति एपिसोड 23 का विजेता हुनुहुन्छ रामकृष्ण भेटवाल। बधाई छ। श्री स्टिल्सको घर बसेरै लखपति एपिसोड 24 का विजेता हुनुहुन्छ लेखचन्द। श्री स्टिल्सको घर बसेरै लखपति एपिसोड 25 का विजेता हुनुहुन्छ अर्चना ओझा। बधाई छ। श्री स्टिल्सको घर बसेरै लखपति एपिसोड 27 का विजेता हुनुहुन्छ मोनिका गजुरेल ढकाल। बधाई छ तपाईँलाई। श्री स्टिल्सको घर बसेरै लखपति एपिसोड 28 का विजेता हुनुहुन्छ अरविन्द बुढाथोकीजी। श्री स्टिल्सको घर बसेरै लखपति एपिसोड 29 का विजेता हुनुहुन्छ मनोज भट्ट। नमस्कार मनोजजी, बधाई छ। श्री स्टिल्सको घर बसेरै लखपति एपिसोड 30 का विजेता हुनुहुन्छ सरिना सिन्दुराकार। श्री स्टिल्सको घर बसेरै लखपति एपिसोड 31 का विजेता हुनुहुन्छ शङ्कर पौडेल। श्री स्टिल्सको घर बसेरै लखपति एपिसोड 32 का विजेता हुनुहुन्छ दिनेश अधिकारी। श्री स्टिल्सको घर बसेरै लखपति एपिसोड 33 का विजेता हुनुहुन्छ शिरीष शर्मा। श्री स्टिल्सको घर बसेरै लखपतिका विजेता एपिसोड 34 का हुनुहुन्छ मोहन बहादुर विष्ट। श्री स्टिल्सको घर बसेरै लखपति एपिसोड 35 का विजेता हुनुहुन्छ त्रिभुवन बिसी। श्री स्टिल्सको घर बसेरै लखपति एपिसोड 36 का विजेता हुनुहुन्छ लीलाराज भट्टराई। श्री स्टिल्सको घर बसेरै लखपति एपिसोड 37 का विजेता हुनुहुन्छ सृजना श्रेष्ठ। यो हो सम्पूर्ण नेपालीहरूको प्रिय कार्यक्रम को बन्छ करोडपति। नदी सरह जिन्दगी मात्रै होइन, को बन्छ करोडपति पनि बगिरहेको छ। विभिन्न घुम्तीहरू पार गर्दै, विभिन्न उतार चढावहरू पार गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। यहाँहरूको स्नेह र यहाँको मायाले गर्दाखेरि यो स्नेह र माया अझ गहिरिँदै जाओस्, अझ बलियो हुँदै जाओस् र हामी अगाडि बढ्दै गर्छौँ। यहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। यो हो कोको कोलाको प्रस्तुति को बन्छ करोडपति। आजको यो एपिसोड विशेष एपिसोड हो। विशेष व्यक्तिलाई हामीले निम्ताएका छौँ। हे म्यान, यो को बन्छ करोडपतिको मञ्च यही होइन हो? तर तपाईँलाई मैले चिनिनँ नि, कहाँबाट आउनुभयो? कस्तो कहाँबाट आउनुभयो? यसो यो स्पेसल एपिसोडमा सेलिब्रेटी भएर हट सिटमा बसौँ भनेर। हेर्नुहोस्, आजको एपिसोड तय भइसक्यो, कृपया डिस्टर्ब नगर्नु होला, यहाँबाट गइदिनुहोस् त। यत्रो सेलिब्रेटीलाई चिन्नुहुन्न तपाईँ? हँ, मैले चिनिनँ, म फेरि पनि भन्छु, कृपया बाहिर गइदिनुहोस्। ए ब्रो, पुरा नेपालले मलाई चिन्छ, तपाईँ मलाई चिन्नुहुन्न? के हो यस्तो? हट सिटमा बसेर 1 करोड लाग्छ भनेर मुटु काँपेको क्या हो? गार्ड्स को गार्ड? उहाँलाई बाहिर लगिदिनुहोस्। कसले लान्छ बाहिर? हट सिटमा लानुहोस्, हट सिटमा लानुहोस्, मलाई हट सिटमा बस्नु दिनुहोस्, हट सिटमा बस्छु। ल अब सुरु गरौँ। आजको यो एपिसोडमा हामीले विशेष व्यक्तिहरूलाई निम्ताएका छौँ। यो दुईटा हट सिट उहाँहरूकै लागि हो। हाम्रो पहिलो अतिथि हुनुहुन्छ सिभिल ब्याङ्कका सिइओ गोविन्द गुरुङजी र अर्को अतिथि हुनुहुन्छ, यहाँहरूलाई रमाइलो गराइदिनुहुन्छ, यहाँहरूलाई हँसाउनुहुन्छ, यहाँहरूको प्रत्येक सास जस्तो चाहिँ नि प्रफुल्ल पारिदिनुहुन्छ, उहाँ हुनुहुन्छ सन्दीप छेत्रीजी। सन्दीपजी, स्वागत छ तपाईँलाई।
Thank you sir, thank you very much, thank you sir.
को बन्छ करोडपतिमा। गुरुङजी, स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा, होइन?
Thank you so much, thank you so much, nice meeting you.
So तपाईँकै हो, सो तपाईँकै हो,
हजुर,
हजुरको हो नि यो त।
तपाईँ मेरै हो,
ए हो,
म पनि तपाईँको हो, हामी दुवैजना सम्पूर्ण नेपालीको हौँ।
हजुर।
करोड चाहिँ हाम्रो।
करोड तपाईँको होइन? ल हेरौँ, हट सिटको लागि तयार हुनुहुन्छ?
एकदम।
म चाहिँ अलिकति नर्भस छु दाइ, जाँच दिन आएको जस्तो लागिरहेछ।
एकचोटि यताबाट फनक्क घुम्नुहोस् त।
हजुरको स्टाइलमा
यताबाट फनक्क घुम्नुहोस्। हो, अब अर्कोतिरबाट,
यो रिङ्गटा लाग्छ दाइ।
अनि त्यही ब्यालेन्स गर्नलाई अर्कोतिरबाट।
ए
हो, अब मेरो स्टाइलमा त्यहाँबाट चाहिँ नि ढक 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 आएर हे भनिदिनुहोस्,
यो म गर्न सक्छु।
ताकि सबै नर्भसनेस जाओस्। हे, त्यो देब्रे हात कहाँबाट आयो?
होइन हजुर, दाहिने हातको त हजुरको फलामको हो नि त।
स्वागत छ तपाईँहरूलाई।
Thank you sir, thank you,
Thank you so much. हस् हस्,
आउनुहोस्, हट सिटमा जाउँ।
thank you,
ठिक छ, कम्फर्टेबल?
thank you sir,
एकदम ठिक छ।
अनि गोविन्द गुरुङजी, सन्दीप छेत्रीजी, स्वागत छ तपाईँहरू दुवैजनालाई
हजुर, thank you so much, thank you so
thank you so much sir.
को बन्छ करोडपतिमा।
much.
कस्तो फिल गरिरहनु भएको छ गोविन्द गुरुङजी?
एकदम नर्भस फिल भइरहेको छ। 1 करोड जित्नुपर्ने तनाव छ नि, त्यस कारणले गर्दा।
होइन, तनावमा नखेल्नुहोस्। 1 करोड जित्नुपर्ने भन्ने तनावमा नखेल्नु, एकदम फ्रीली खेल्नुहोस्।
हजुर हजुर हजुर,
मान्छे एकदम फ्रीली खेल्यो भने 1 करोडमा पनि पुग्न सक्छ।
टाक खोलिदिनुहोस्,
हो, यसको
खोलिदिनुहोस्।
तनावमा नखेल्नु।
अलिक तनाव घट्छ।
कोटको हो फेरि।
ए ल,
अनि सन्दीप छेत्रीजी,
हजुर सर,
को बन्छ करोडपतिको मनसाय के छ तपाईँको,
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यहाँ आउनु आफैमा एउटा ठुलो उपलब्धि हो। आज चाहिँ मलाई कलाकार भएकोमा एउटा रिवार्ड दिएको जस्तो फिल भइरहेछ। महानायक राजेश हमाललाई भेट्नु नै करोडपति हुनु जस्तो लाग्छ। So I am privileged and very much happy sir.
होइन?
हो सर।
एकदम।
ल गोविन्द गुरुङजी, सन्दीप छेत्रीजी, आज तपाईँहरूसँग को आउनु भएको छ? कोही आउनु भएको छ?
हाम्रो साथीहरू आउनु भएको छ, पछाडि हुनुहुन्छ।
ए, तपाईँहरू दुवैजना परिचित हुनुहुन्छ उहाँ?
हो, विजय कसजु हुनुहुन्छ।
ए नमस्कार, विजय कसजु, विजय कसजु।
हजुर, अनि सन्तोष श्रेष्ठ हुनुहुन्छ, अनि नवराजजी हुनुहुन्छ।
अनि अहिले माइकमा बोल्ने चाहिँ नवराज खड्का रहेछ।
म नवराज खड्का।
ए तपाईँ नवराजजी, कहाँबाट हुनुहुन्छ विजयजी?
म ललितपुरमा बस्छु हजुरको, अनि म सिभिल ब्याङ्कमा काम गर्छु हजुर।
ललितपुरमा। ए तपाईँ पनि सिभिल ब्याङ्कमै हुनुहुन्छ भनेपछि कलिग हुनुहुन्छ तपाईँहरू,
यस हजुर, हजुर हजुर।
हजुर हजुर,
होइन? ए अनि नवराजजी पनि सिभिल ब्याङ्ककै हो?
सिभिल ब्याङ्कमा खाता चाहिँ छ।
ए
होइन सर, म मेरो माइलस्टोन ग्रुप अफ कम्पनीजमा कार्यरत छु सर।
सन्दीपजीसँग आउनुभयो?
हजुर, म उहाँको भाइ।
हजुर
ए भाइ हो तपाईँको?
हजुर।
ए ए ए ज्ञानको भण्डार सही क्या।
सर, त्यो देखिँदा मात्रै त्यस्तो देखेको।
सन्दीपजीलाई भरपुर ऊर्जा दिनुहोस् है पछाडिबाट, है नवराजजी। अनि सन्तोषजी तपाईँ?
We promote civil ब्याङ्कलाई चाहिँ जति पनि यो प्रमोसनमा सपोर्ट गर्छु एज अ कन्सल्टेन्ट। मेरो चाहिँ यो मार्च एडभर्टाइजिङ एन्ड रिसर्च भन्ने विज्ञापन एजेन्सी छ, सिभिललाई सपोर्ट गर्नको लागि।
ए विज्ञापन एजेन्सी।
मिडिया, हो, मिडिया हाउस।
ल विजयजी, नवराजजी, सन्तोषजी, तपाईँहरूलाई स्वागत छ। तपाईँहरूकै अब कलिग, तपाईँको दाई यहाँ हट सिटमा हुनुहुन्छ, उहाँहरूलाई पछाडिबाट भरपुर ऊर्जा दिनुहोला, होइन?
हजुर,
अब हेरौँ, हामी सबैजना चाहन्छौँ कि उहाँहरूले यहाँबाट सक्दो धेरै से धेरै रकम जितेर जानुहोस्, होइन? रकम जित्नुभयो भने के गर्नुहुन्छ गोविन्दजी?
यो रकमलाई चाहिँ हामीले सल्लाह गरेर यो हालसालै बारा र पर्सामा जुन चाहिँ हावाहुन्डरीले धेरै क्षति गरेको छ, त्यो क्षति त हामीले सबै त पुरा गर्न सक्दैन। एटलिस्ट विद्यालयहरू जति पनि नोक्सानी पुगेको छ त्यो विद्यालयहरू पुनर्निर्माण गर्नको लागि चाहिँ खर्च गर्ने, र अलि धेरै जितियो भनेर अझ बढी पैसा भयो भने चाहिँ पर्यावरणमा चाहिँ त्यसको लागि चाहिँ हामीले खर्च गर्ने सल्लाह गरेका छौँ
लाई सहयोग गर्नुहुन्छ? ए
यस
दुईजनाले।
भनेपछि सामाजिक कार्यमा नै
एक्ज्याक्टली।
एकदमै।
यहाँहरूले चाहिँ खर्चिनुहुन्छ।
हजुर हजुर हजुर
आशा गरौँ यहाँले यहाँबाट धेरै से धेरै रकम जितेर जानुहोस् ताकि आफ्नो सामाजिक कार्यलाई यहाँहरूले सहयोग गर्न सक्नुहोस्।
हजुर हजुर हजुर
अब गेम सुरु हुनुभन्दा अगाडि तपाईँ आफै सिभिल ब्याङ्कको हुनुहुन्छ, सिभिल ब्याङ्कको तर्फबाट म तपाईँहरू दुवैजनालाई यो समृद्धिको सगुन दिन चाहन्छु।
हजुर हजुर, तपाईँले
कृपया यो स्वीकार दिनुहोस्। समृद्धिको सगुन त अब तपाईँहरूसँग छ, होइन?
यो यसमै छ करोड?
त्यसमा त करोड छैन, त्यसमा चाहिँ नि छैन।
ए
दुईजना मिलेर करोड पुर्याउनु पर्छ यसमा।
पर्नु सर।
राख्नुहोस्, यो तपाईँले राख्नुहोस् है।
करोड पाउनको लागि सन्दीपजी अलिअलि मेहनत गर्नु पर्यो।
होइन हजुर, मैले एउटा सानो रिक्वेस्ट गर्न थालेको, किन भन्दाखेरि सर पनि एकदम बिजी हुनुहुन्छ होइन, एकदमै व्यस्त हुनुहुन्छ। म पनि अलिअलि व्यस्तै छु, उहाँ चाहिँ झन् सिइओ साहब अलिक बिजी नै हुनुहुन्छ। यो 1 2 3 4 गरेर गर्नु सट्टा ठ्याक्कै एकैचोटि बरु करोडको क्वेसन सोध्ने भयो भने भयो,
15 नम्बर।
तर मेरो व्यस्तता त फेरि यहीँ छ नि त।
नभए
यहाँबाट मलाई चाँडै धपाइदिनु भयो भने त मेरो व्यस्तता गयो, होइन?
ए होइन, त्यही पनि अलिकति बरु सिधै 15को क्वेसन सोधेर।
मेरो दिनचर्याको व्यस्तता त यही पाटो हो। अब यसैबाट तपाईँले चाहिँ नि पुरा काम नगरिकन धपाइदिनु भयो भने।
खैर
ल अब म तपाईँहरूलाई गेम सुरु हुनुभन्दा अगाडि फटाफट यसका नियमहरू बताइदिन्छु, यहाँहरूलाई थाहा पनि होला। हामीसँग पुँजीको वृक्ष छ, यानि कि मनी ट्री, जस अन्तर्गत हामीले यहाँहरूलाई 15वटा प्रश्न सोध्नेछौँ।
पहिलो प्रश्नको सही जवाफ दिनुभयो भने 1000, त्यस्तै 15औं प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड रुपियाँ प्राप्त गर्नुहुनेछ। दुईटा खुड्किलाहरू छन् जसलाई हामीले सुरक्षित खुड्किला भन्छौँ। पाँचौँ र दशौँ प्रश्नमा। पाँचौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसे कम 10,000 रुपियाँ त यहाँबाट जितेर जानुहुन्छ। त्यस्तै दशौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसे कम 3,20,000 त यहाँबाट लिएरै जानुहुन्छ। यहाँको सहयोगको लागि तिनवटा लाइफ लाइन राखेका छौँ हामीले, 50-50, जस अन्तर्गत चारवटा अप्सन्समध्ये दुईवटा गलत अप्सन्स हटाइदिन्छौँ र दुईवटा बाँकी रहन्छ, एउटा सही र एउटा गलत। यहाँहरूले सही अप्सन छान्नुपर्ने हुन्छ। त्यस्तै अडियन्स पोल, गोविन्द गुरुङजी, सन्दीप छेत्रीजी तपाईँकै शुभचिन्तकहरू हुनुहुन्छ सबैजना। उहाँहरू पनि चाहनुहुन्छ कि तपाईँहरूले आफ्नो सामाजिक कार्यको लागि धेरै से धेरै पुँजी लिएर जानुहोस्। यहाँहरू अड्केको बेलामा, अप्ठ्यारोमा परेको बेलामा उहाँहरूको पनि सहयोग लिन सक्नुहुन्छ, होइन? के थाहा उहाँहरूले उकासी दिनुहुन्छ कि। त्यस्तै फोन अ फ्रेन्ड छ, घरमा जसलाई यहाँहरूले खटाउनु भएको छ, साथी, मित्र, नातेदार, उहाँलाई हामी फोन लगाउँछौँ। यहाँहरू अड्केको प्रश्नमा उहाँलाई सोध्ने 30 सेकेन्ड्स मात्रै रहन्छ। 30 सेकेन्ड्समा यहाँहरूले प्रश्न सोध्नुपर्छ, उहाँले उत्तर दिइसक्नुपर्छ।
होइन, मलाई चाहिँ म यो गेम सुरु हुनुभन्दा अगाडि नै हजुरलाई म एउटा निवेदन गर्न चाहन्छु।
कृपया गर्नुहोस्।
हजुर चाहिँ प्रश्न सोध्ने मान्छे, हजुर आफै पनि अब हुन्छ नि, हजुर पनि चाहनुहुन्छ कि यिनीहरूले जितेर जाओस्, होइन?
हो
फेरि एउटा टेन्सन पनि छ, होइन?
हो,
उहाँ सिभिल ब्याङ्कको रिप्रेजेन्टेसन गर्ने प्रमुख मान्छे, उहाँ पनि तनावमा हुनुहुन्छ जित्न पाए हुन्थ्यो भनेर। अनि दुइटै तनाव भएको मान्छेलाई म चाहिँ रिलिफ गर्ने काम मात्रै हो मेरो।
ए होइन, यहाँ के छ भने पुँजी त जितेर जाओस् भन्ने सबैको हुन्छ, होइन?
म चाहिँ
दर्शकको हुन्छ, मेरो हुन्छ, तर तनावमा चाहिँ कोही पनि हुँदैन है।
ठिक छ, तर मैले चाहिँ के
तनाव, प्रेसर चाहिँ नि कृपया कसैले पनि नलिदिनु होला, किनकि यो त गेम पनि त हो नि साथसाथमा।
होइन सर, मैले चाहिँ के भन्न खोजेको भने
यहाँ खालि तपाईँहरू आएर कसरी प्रश्नको सही जवाफ दिएर कसरी धेरै से धेरै रकम जितेर जाउँ भन्ने त्यो प्रेसर, मैले धेरै उत्तर दिन सकिनँ भने मेरो अफिसमा के बन्ला भन्ने तपाईँले आफ्नो दर्शकले के भन्ला, त्यो प्रेसर नलिनु,
मैले कति सम्झाइसकेँ सर उहाँलाई, नलिनुहोस् अबदेखि, अबदेखि नलिनुहोस्,
छैन छैन,
एकदम फ्री भएर तपाईँहरू एउटा गेम सो हो, आनन्दले खेल्नुहोस्,
फ्री हुनुहोस्, फ्री हुनुहोस्।
एकदम एकदम
जहाँसम्म पुगिन्छ पुगिन्छ, पुगेन भने पनि रमाइलो हुन्छ।
त्यही म कति भनिसकेँ, मैले भनिसकेँ।
त्यसमाथि तपाईँले त भनिसक्नुभयो, मलाई भेटेर तपाईँले 1 करोड त प्राप्त गरिसक्नुभयो
मलाई सर भगवान कसम, मैले आजसम्म संसारभरि विभिन्न किसिमको प्रोग्राम गरेको छु, तर यो प्रोग्राममा आउँदाखेरि जाँचमा गएको जस्तो टेन्सन भइरहेको थियो।
सही हो, सही हो।
है।
हो,
अब यसो गरौँ, हामी सबै दुवैजना हात यहाँ राख्नुहोस्, यो हामीले टेन्सनलाई पक्रिरहेको छौँ,
हो,
पक्ड्यौँ,
पुरा त्यसलाई चाहिँ सोह्र्यौँ, यहाँ ल्यायौँ होइन, अब माथि उडाइदिउँ परेवा उडा
सोरौँ, कहाँसम्म लाने हो?
उडाइदिउँ
जस्तो गयो टेन्सन।
अझै अनुहारमा छ,
होइन, यस्तो हो, खालि जित्न पाए हुन्थ्यो भन्ने चाहना हो।
ठिक छ,
किनभने यो जति रकम हामीले धेरै रकम जित्छौँ त्यति चाहिँ हामीले सहयोग गर्न पाउँछौँ नि त्यहाँ पीडित मान्छेहरूलाई।
करेक्ट।
त्यस कारणले गर्दाखेरि चाहना, डिजायर चाहिँ जति सक्यो त्यति धेरै जित्न पाऊँ भन्ने मात्रै हो होइन। तर नजित्यो भने केही पनि छैन, त्यस्तो चाहिँ सकेसम्म राम्रो खेल्ने भन्ने मात्रै हो।
छैन?
अब यो स्पिरिटमा म सुरु गरौँ।
हजुर प्लिज।
हजुर, एकदम एकदम स्योर।
यो एकदमै पोजिटिभ स्पिरिट छ, यसैमा सुरु गरौँ। अब म यहाँहरूको समक्ष पहिलो प्रश्न 1000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला। तलका मध्ये पत्नीलाई के पनि भनिन्छ? तपाईँका options A Chanmati, B Manmati, C Rupmati, D Shrimati. Which of the following means wife in Nepali?
यो चाहिँ नभन्नुहोस् है,
A Chinamati, B Manmati, C Rupmati, D Shrimati.
यो त Sir Chanmati त भन्दैन,
मनपर्ने भएर मनमती भन्ने हो कि?
मनमती त अब श्रीमती खास मन हुँदैन, मनमती भन्ने।
रूप त हुन्छ नि, रूप त हुन्छ।
रूपमती, आफ्नो श्रीमतीको लागि तपाईँ रूपमती भन्नुहुन्छ? यो
तपाईँलाई आज घर जानु छैन?
होइन सर, मलाई के लाग्छ भने हामी सबै विवाहित पुरुषको अहिलेको ब्रान्ड एम्बेसडर हजुर हुनुहुन्छ, म ढुक्क छु। यो भनिदिनुहोस्, यो
सिरी चाहिँ होला, सबभन्दा ठुलो सिरी नै हो होइन।
यस्तो जवाब आयो भने चाहिँ म 1 करोड जित्न सक्छु जस्तो लाग्छ।
यस्तो प्रश्न आयो भने
यस्तो प्रश्न भनिदिनुहोस्,
पक्का हो, लक गरिदिने हो।
भनिदिनुहोस्।
केमा फिक्स गरिदिउँ?
डी श्रीमती।
डी श्रीमती।
डी श्रीमती फिक्स गरिदिउँ?
फिक्स गरिदिउँ।
कृपया डी श्रीमती फिक्स गरिदिनुहोस्। रूपमती भन्नुहुन्न श्रीमतीलाई?
कहिले काहीँ भन्छु।
आज अब बाहिरै होटेलतिर रुम बुक गर्नु होला।
कहिले काहीँ मन पनि पर्छ, त्यही भएर मनमती पनि हुन्छ।
ठिक छ।
अब हेरौँ है त यो श्रीमती सही हो या गलत। एकदम सही, बधाई छ। अब दोस्रो प्रश्न है त 2000 रुपियाँको लागि। बल पोइन्ट, जेल र फाउन्टेन तलका मध्ये के का प्रकार हुन्? तपाईँको अप्सन्स ए किताब, बी सिक्का, सी कागज, डी कलम। Ballpoint, gel and fountain are the types of book, coin, paper, pen.
किताब त पक्कै होइन।
होइन, त्यस्तो कहाँ। ठिक छ, यस्तो यस्तो क्वेसनमा त नर्भस हल्का भइरहेको छ होइन, आफूलाई थाहा भए पनि होइन क्या हो जस्तो लागिरहेछ। खासमा सर मलाई एउटा कुरा सोध्न मन लाग्यो, हजुरको कम्प्युटर र हाम्रो कम्प्युटर उस्तै हो?
उस्तै उस्तै हो।
कि हजुरलाई पहिल्यै थाहा हुन्छ यहाँ जवाब आइसक्यो?
थाहा हुँदैन।
हुँदैन कि सिट
मलाई त के पनि थाहा हुँदैन, यो प्रश्नको उत्तर पनि थाहा छैन मलाई।
सर यही कारणले गर्दा हजुर अहिलेसम्म बेस्ट एक्टर हो।
पहिलो प्रश्नको त मैले रूपमती होला भनेर सोचिरहेको थिएँ।
वाह गजब, हजुरलाई घर जानु छ नि?
त्यही त, एकदमै छ, प्रत्येक दिन जानु छ।
सर भन्ने हजुर भन्नुहोस्, हजुरको मुखारबिन्दुबाट जाओस् यो जवाब प्लिज।
भनिदिनुहोस् तपाईँ भन्नु, डी।
डी।
डी कलम।
कलम।
कलम
फिक्स गरिदिउँ?
एकदम।
कृपया डी कलम फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत।
थपडी त आइसक्यो आधा।
एकदम सही। हेर्नुहोस् कति मजा आइरहेछ होइन?
हो,
होइन, सोध्न त मजै आउँछ नि सर, सोध्न त मजा आउँछ।
रमाइलो भइरहेछ। सोध्न
जाँच दिन पो गाह्रो छ।
यो सिटलाई त्यसै हट सिट भन्दो रहेछ सर।
है, हट भइरहेछ।
यहाँ बसे कि हट हुँदो रहेछ। उफ।
अब तेस्रो प्रश्न सोधौँ म गोविन्दजी, सन्दीपजी।
हुन्छ, एकदम एकदम हजुर।
तेस्रो प्रश्न 3000 रुपियाँको लागि सोध्नुभन्दा अगाडि एउटा छोटो ब्रेक लिउँ है म। छोटो ब्रेक लिउँ।
यति।
ब्रेकमा जानुभन्दा अगाडि घर बसेरै लखपतिको प्रश्न यस प्रकारको छ। रोमन नम्बर प्रणालीमा 10लाई कसरी लेखिन्छ? I V X L. SMS गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। कतारका दर्शकले घर बसेरै लखपतिमा सहभागी हुन ओरिडो सिमबाट GBL space code type गरी आफ्नो उत्तर 92300 मा SMS गर्नुहोस्। एनटिसी युजर्सले कल गर्नुहोस् 16667711 or 16667712 or 16667713 or 16667714। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई SRBN परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। एउटा छोटो ब्रेक। त्यो छोटो ब्रेक पश्चात म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। गोविन्द गुरुङजी, सन्दीप छेत्रीजी मसँग खेल्दै हुनुहुन्छ। रमाइलोसँग हामी खेलिरहेछौँ होइन, बिचबिचमा हाँसी पनि रहेछौँ।
हजुर,
उहाँ भएपछि हाँस्न त परिहाल्यो होइन,
त्यही त, म त बिहानैदेखि हाँसे हाँसै छु।
जहाँ उहाँ हुनुहुन्छ त्यहाँ हाँसो त हुनै पर्यो।
तर सर
गम्भीर त हामी हुन चाहेर पनि हुन सक्दैनौँ
होइन, यो आम मान्छेलाई कति थाहा छ छैन, मसँग चाहिँ म त मेरो काम हँसाउने भएको हुनाले त्यो हँसाउने काम देखिएको हो। तर राजेश दाईसँग यति खतरनाक सेन्स अफ ह्युमर छ कि भनेर साध्य छैन। त्यो चाहिँ राजेश दाईसँग बसिसकेपछि थाहा हुन्छ।
होइन।
मान्छेलाई चाहिँ राजेश दाईले हँसाउनुहुन्छ हुँदैन भन्ने थाहा छैन होला होइन, तर उहाँको सेन्स अफ ह्युमर त खतरनाकै छ होइन।
ल हेर्नुहोस्, उहाँले मेरो पोल खोलिदिनु भयो, ताली त बजाइदिनुहोस् उहाँलाई, यत्रो ठुलो पोल खोलिदिनु भयो। ल हेर, तेस्रो प्रश्न 3000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। एउटा ब्याङ्कले अर्को ब्याङ्कमा खोलेको खातालाई के भनिन्छ? तपाईँको अप्सन्स ए चल्ती खाता, बी मुद्दती खाता, सी नोस्ट्रो खाता, डी बचत खाता। Account opened by one bank in another bank is called current account, fixed account, nostro account, saving account.
उहाँले भनिदिनुहुन्छ,
ल भन्नुहोस् सन्दीपजी,
Okay, so current account is current account, fixed account is very fixed account, saving is saving.
भाग्नुपर्ने छैन।
यो सबै पर्सनल एकाउन्ट्सहरू हो।
एकदम एकदम एकदम
र नेस्ट्रो अकाउन्ट भनेको चाहिँ एउटा ब्याङ्कले अर्को ब्याङ्कमा खोल्ने खाता जस्तो लाग्छ। केही सङ्केत त दिनु।
सहमत हुनुहुन्छ?
उहाँको लजिक एकदम ठिक छ, फ्यान्टास्टिक।
ठिक छ, C nostro account,
चल्ती खाता, मुद्दती खाता, बचत खाता भनेको चाहिँ सबै कस्टमर्सले ब्याङ्कमा खोल्ने हो, क्लायन्ट्सहरूले ब्याङ्कमा खोल्ने अकाउन्ट भयो। अब ब्याङ्कले अर्को ब्याङ्कमा खोल्ने खाता चाहिँ नोस्ट्रो खाता।
nostro account, C fix गरिदिउँ।
हजुर,
कृपया सी नोस्ट्रो अकाउन्ट फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही, बधाई छ
यति पनि भनेन भने त जागिर खाएको मतलब भएन हजुर, 24 वर्ष ब्याङ्किङमा बिताएको।
होइन। यो कम्प्युटरले फेरि तपाईँहरूकै पृष्ठभूमि हेरेर कता कता त्यस्तै किसिमको प्रश्नहरू गरिहाल्छ होइन।
हजुर हजुर हजुर,
यो जय कम्प्युटर।
अब हेरौँ है त, चौथो प्रश्न 5000 रुपियाँको लागि। फुटबल खेलमा कुन एउटा खेलाडीले खेल मैदानमा अरू सबै खेलाडीभन्दा फरक रङको जर्सी लगाउँछ?
ल यो त तपाईँलाई नै आउँछ।
यहाँहरूको अप्सन्स कृपया ध्यान दिनुहोस्। A defender, B goalkeeper, C forward, D midfielder. In football, which of these players wears a different color jersey from the rest of his team on the field? Defender, goalkeeper, forward, midfielder.
Sir, अब म चाहिँ
football खेल्नुहुन्छ सन्दीपजी या खेल्नु भएको थियो कहिले?
खेल्छु, म फुटबल खेल्छु।
खेल्नुहुन्छ। तपाईँ गोविन्दजी?
म पनि खेल्छु, म खेल्छु।
तपाईँहरू खेल्नुहुन्छ भनेपछि दुईजनै।
उहाँ चाहिँ ग्राउन्डमा खेल्नुहुन्छ, म कम्प्युटरमा खेल्छु sir.
ए तपाईँ कम्प्युटर
अहिले चाहिँ फुटसलमा झरेको छु फुटबलबाट।
फुटसलमा खेल्नुहुन्छ।
हजुर
So I think B goalkeeper हुन्छ है,
हजुर, absolutely absolutely.
B goalkeeper Fix गरिदेऊ।
B goalkeeper. हजुर सर, हजुरको यो फुटबलको चाहिँ कुरा गर्दाखेरि हजुरको त्यो फुटबल खेलको एड म पहिल्यैदेखि हेर्थेँ कि
साबुनको
हजुरले 16-17 जनालाई एक्लै छलेर गोल हान्नु भएको थियो, त्यो गजबको थियो सर।
त्यस्तो खेलाडी पो खेलाडी होइन,
त्यही त सर, हजुर छलाउन सकिहाल्नुहुन्छ नि।
टिमभन्दा पनि धेरै खेलाडीलाई छलाएर होइन,
कोच सोच सबलाई
16-17 जनालाई
11 जना भन्दा पनि 16-17 जनालाई छलाएर।
16-17 कोचहरू, अडियन्स सबलाई छलाइदिएर सरले गोल गर्नुभएको थियो।
गोलकिपर फिक्स गरिदिउँ।
फिक्स सर।
एकदम फ्यान्टास्टिक,
ल कृपया बी गोलकिपर फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही, बधाई छ।
thank you.
अब गोविन्दजी, सन्दीपजी, पाँचौँ प्रश्न, सुरक्षित खुड्किला।
हजुर,
यसको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 त लिएरै जानुहुन्छ होइन।
तिनटै लाइफलाइन जीवित छन्। पाँचौं प्रश्न 10,000 रुपियाँको लागि कृपया ध्यान दिनुहोला। तलका मध्ये कुन चलचित्रमा भुवन केसी र शिव श्रेष्ठ दुवैजना प्रमुख कलाकारको रूपमा खेलेका छन्? तपाईँहरूका अप्सन्स ए ठोलदाई, बी देउता, सी
होइन होइन,
सिमाना, डी चिनो।
चिनो। सर,
तपाईँ त खेलाडी मात्रै होइन, चाहिँ नि चलचित्र प्रेमी पनि हुनुहुँदो रहेछ।
सर कलाकार हो, स्ट्रगलिङ सर।
स्ट्रगलिङ है, स्ट्रगलिङ कलाकार भन्नुभयो होइन?
हजुर सर।
मलाई एकचोटि यहाँ आउनुहोस् त,
यता सर, आज मेरो के राशिफल राम्रै छ होइन?
आउनुहोस् आउनुहोस् आउनु।
ठिकै छ।
त्यहाँबाट यहाँसम्म एउटा स्ट्रगलिङ कलाकारको हिँडाइ कस्तो हुन्छ देखाइदिनुहोस् त।
हजुर। स्ट्रगलिङ कलाकारको हिँडाइ मैले अनि महानायक देख्छु कि देख्दिनँ?
स्ट्रगलिङ कलाकारको होइन, स्ट्रगलिङ कलाकार।
म स्ट्रगलिङ कलाकार। सर, स्ट्रगलिङ कलाकार के हुन्छ भन्दाखेरि दुई प्रकारको हुन्छ। एक त जस्तो छ त्योभन्दा बढी देखाउने, ताकि थाहा भइहाल्छ बिचराले काम पाएको छैन त्यही भएर बढी गरिरहेछ।
हो,
जस्तो यो स्ट्रगलिङ झुटमुटको देखाइरहेछ, खासमा केही छैन त्यसमा।
ए ममा केही छ भने जस्तो। ए ए ए
अर्को रियल औकात थाहा भएको स्ट्रगलिङ कलाकार, त्यसलाई थाहा छ ममा केही पनि छैन, त्यहीमा महानायक देखाइहाल्छ।
अब मलाई एकदमै सक्सेसफुल कलाकार होइन, टपमा पुगेको कलाकार, उसको रवैया र हिँडाइ कस्तो हुन्छ?
हजुर सर। Okay okay, very good very good. कताबाट खिच्छ सर यो? त्यो भन्नु चारैतिरबाट खिच्छ, म त गरिदिउँ खालि।
चारैतिरबाट खिचिरहेको छ।
ओके,
सर अटोग्राफ
अहिले होइन, हजुर नै हो सर। हजुर बाहेक को हुन सक्छ? यो सब रवैया, यो सब हे हु, मैले आजसम्म यो बुझ्न सकेको छैन यो इतिहासमा कि राजेश दाईले जुन प्रकारले हे गर्नुहुन्छ यो आजसम्म कसैले पनि गर्न सकेको छैन। भगवान कसम सर, हजुर यस्तो कलाकार हो जो गर्लफ्रेन्डलाई शुद्ध रिसायो भने हे भनिदिनु
है। तर अचम्म के छ भने गर्लफ्रेन्डलाई हे गर्दाखेरि पनि गर्लफ्रेन्ड त भाग्नुको सट्टा मुस्कुराउँछ ऊ त।
सर। होइन सर, कहाँ हजुरले हे भन्नुहुन्छ, तर त्यो हे गर्लफ्रेन्डको कानसम्म पुग्ने बेलासम्म त्यो हे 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 भइहाल्छ सर। त्यो हेर्नुहोस् सर, त्यो कला हो सर।
कला त तपाईँमा पनि छ यार। ल ओके,
जे होस्, यो कलामा 1 करोड दिनु न त।
1 करोडको लागि त मेहनत गर्नु पर्यो।
उफ
अब के फिक्स गरिदिउँ? तलका मध्ये कुन चलचित्रमा भुवन केसी र शिव श्रेष्ठ दुवैजना प्रमुख कलाकारको रूपमा खेलेका छन्?
सर, अब ठुल्दाई हजुर नै हो,
ठुल्दाई, देवता, सिमाना, चिनो।
देउता हजुर नै हो। नाम सुनेरै फिल्म खेल्नुभएको हजुरले। को हो राजेश हमाल त? देउता देउता देउता। ओके, सिमाना ठिकै छ। चिनो सर, चिनो
चिनो फिक्स गरिदिउँ,
चिनो हो र
चिनो।
भुवन केसी र
शिवश्रेष्ठ मुख्य कलाकार खेलेको चिनो। रङ भयो होस् क्या, छोड्दिनँ, के फरक पर्ने चिज, चिनो हो
ठिक छ?
पक्का हो,
पक्का सर, चिनो।
उहाँलाई मनाउनुहोस्, यो संयुक्त प्रयास भइरहेछ।
पक्का हो।
सर तपाईँको एकाउन्टको बेलामा मैले सोधेको थिएँ केही?
ललिपप छैन
नेस्ट्रो सेस्ट्रो केही मलाई थाहा थिएन, तपाईँले जे भन्नु मैले माने कि माने?
होइन, आन्सर त सबै तपाईँले दिइराख्नु भएको छ नि।
यो पनि मेरो एकाउन्टको चिज हो नि, होइन सर? चिनो गलत भयो भने फेरि बाहिर गएर बरु गरौँ ल, अहिले चिनो भन्नुहोस्।
ल ल,
चिनो सर।
होइन? ल कृपया डी चिनो फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत।
मालिक भगवान छन्, देखाउ छिटो। यो किन अड्किरहेछ सर?
एकदम सही। अब सन्दीपजी, गोविन्दजी,
हजुर।
10,000को चेक त मैले काटिदिनु पर्ने भयो, त्यो पनि सिभिल ब्याङ्ककै है।
एकदम। हजुर हजुर हजुर।
हजुरको त्यो चेकमा साइन गर्दाखेरि पनि साइन गरेर विथ लभ लेख्नुहुन्छ कि जस्तो लाग्यो। अटोग्राफ दिँदा दिँदा बानी हुन्छ, विथ लभ।
ल, बधाई छ तपाईँहरू दुवैजनालाई।
हस्।
Thank you sir.
यहीँ राखिदिउँ अहिले म यसलाई है, किनकि यात्रा लामो
हस् प्लिज।
किनभने 1 करोडको लिनुपर्ने छ नि त, त्यही भएर।
छ, यात्रा लामो छ।
त्यही भएर
तिनवटा लाइफलाइन तपाईँका सुरक्षित छन्, खुसीको खबर। गोविन्द गुरुङजी, सन्दीप छेत्रीजी, म तपाईँहरूलाई छैटौँ प्रश्न 20,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। नेपालमा सङ्कटकालीन अवस्थाको घोषणा गर्ने वा आदेश जारी गर्ने अधिकार कसमा निहित छ? तपाईँका अप्सन्स: ए रक्षा मन्त्री, बी गृहमन्त्री, सी राष्ट्रपति, डी प्रधानमन्त्री। Who has the right to declare insurgency period in Nepal? Defense Minister, Home Minister, President, Prime Minister.
अब त म छैन कि जस्तो लागिरहेको छ यहाँ। ओके
It's president.
हो हजुर हो,
President. हस्। हो,
तपाईँ भन्नुहोस् सर, भन्नु होइन, म भन्दिनँ।
भन्नुहोस् न, आलो पालो गर्ने हो कि अघि जस्तो?
हजुर सर, उहाँलाई सोध्नुहोस्, यो प्रश्न नितान्त उहाँलाई हो।
तपाईँले गिभ अप गरिदिनु भयो।
कहाँ सर म
गोविन्द गुरुङजी, केमा फिक्स गरिदिउँ?
हजुर, It's C, president.
C President, राष्ट्रपति।
President.
होइन हो
मलाई पनि कन्फ्युज गराइदिनु भयो।
होइन भन्दाखेरि हो
होइन, प्रेसिडेन्ट, प्रधानमन्त्रीले रेकमेन्ड गरेर प्रेसिडेन्टले
ए
जस्तो लाग्छ है अब चाहिँ।
हो।
Yes yes yes.
sure हुनुहुन्छ? Lifeline चाहिँदैन?
Would you like to take lifeline?
So होइन, म अब उहाँले डिफाइन गरे अनुसार चाहिँ, उहाँले भनेअनुसार चाहिँ प्राइम मिनिस्टरले रेकमेन्ड गरेर प्रेसिडेन्टले गर्ने हो। सो नेपालमा सङ्कटकालीन अवस्थामा घोषणा गर्ने, आदेश जारी गर्ने अधिकार, आदेश जारी गर्ने अधिकार,
कसमा निहित छ?
who has right to declare insurgency period in Nepal?
50-50मा जाने मात्र।
हुन्छ, 50-50मा गइदिने कि के कि प्रेसिडेन्ट भन्नुहुन्छ?
म त प्रेसिडेन्टै भन्छु।
हो
या
सर, के हाउभाउ दिनुहोस् न सर, मतलब हजुरलाई थाहा होला नि, मतलब
गयो भने फेरि भयो।
मेरो हाउभाउमा जानुभयो भने त फेल खानुहुन्छ।
तर म फेल खान चाहन्छु। प्रेसिडेन्ट, प्राइम मिनिस्टर सर, केहीमा पनि गल्नु हुँदैन।
It's president.
President
president भन्नुहुन्छ, फिक्स गरिदिउँ गोविन्दजी?
हजुर,
कृपया सी राष्ट्रपति फिक्स गरिदिनुहोस्। अब हेरौँ है त, यो सही छ या गलत। एकदम सही।
मैले भनेको थिएँ सर, मैले भनेको थिएँ सर, उहाँले सही भन्नुहुन्छ भनेर। Thank you sir. उफ,
सातौं प्रश्न 40,000 रुपियाँको लागि। भगवान बुद्धले कुन रुखमुनि बुद्धत्व प्राप्त गरेका थिए? तपाईँका अप्सन्स: ए अशोक, बी बोधि वृक्ष, C Neem, D peepal. Under which tree did Gautam Buddha get enlightened? Ashoka, Bodhi Vriksha, Neem या पिपल?
पिपल र बोधि वृक्ष
ए बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि। अब हामी 40,000को लागि होइन हजुर यो?
यो 40,000को लागि यसको सही उत्तर दिनुभयो भने यहाँहरूले 40,000 प्राप्त गर्नुहुन्छ।
50-50मा जाउँ, 50-50 गरौँ।
50-50 गर्नुहुन्छ। केमा तपाईँहरूको दुविधा केमा छ?
यस्तो छ सर, यो बोधि वृक्ष कि पिपल भन्नुहुन्छ उहाँ?
ए, बोधि वृक्ष र पिपलमा तपाईँहरू
मलाई पिपल जस्तो लागिरहेछ, तर बोधि वृक्षले चाहिँ कन्फ्युज गरायो।
कन्फ्युज गरेर आएन। के गरौँ?
पिपलै हो मलाई चाहिँ लाग्यो।
50-50 प्रयोग गरौँ।
50-50 गरौँ।
कृपया 50-50 प्रयोग गरिदिनुहोस्।
ओ
पिपल त उड्यो,
पिपल त उड्यो
ए
भनेपछि बोधि वृक्ष हो।
के गरौँ म?
के गर्ने?
भगवान् बुद्धले कुन रूपमा बुद्ध गर्नु? बुद्धको बोधि वृक्ष।
बोधि वृक्ष
बोधि वृक्ष फिक्स गरिदिउँ?
के गर्ने? अर्को लाइफलाई
होइन, म सरलाई हेरिरहेको छु। होइन, लाइफ लाइन किन युज गर्ने भनिदिनु त। बोधि वृक्ष तपाईँको हो, ब्याङ्क तपाईँको हो, अब के दिने पैसा तपाईँको हो, त्यो के होइन सर? के हुन्छ
ब्याङ्कले पनि गएर ध्यान गर्नु पर्ला जस्तो छ बोधि।
त्यही त, तर चेक दिने काम त मेरो हो, त्यस कारण तपाईँहरूले सही जवाफ दिनुभयो भने म चेक दिन सक्छु, नत्र दिन सक्दिनँ।
हजुरको?
अशोक भनेको त त्यो सानो सानो रुख हुन्छ होइन, त्यो हेटौँडा नगरपालिकातिर लगाएको जस्तो हुन्छ, त्यो त ठुलो हुँदैन।
ए
बोधि वृक्ष चाहिँ त्यो रुद्राक्ष माला फल्ने हुन्छ नि, हो त्यस्तो ठुलो।
सर भनिदिनुहोस् बोधि वृक्ष।
तर त्यो बोधि वृक्ष चाहिँ फेरि अहिले काभ्रेतिर धेरै हुन्छ, त्यो तराईमा थियो कि थिएन भन्ने कन्फ्युजन भयो क्या।
त्यति पर नजानुहोस् न तपाईँ, रुखमै जाउँ न, कहाँ काभ्रे साब्रे पुगेर अहिले गाह्रो छ नि सर, होइन?
बोधि वृक्ष गर्मीमा हुन्छ, उहाँले ज्ञान प्राप्त गरेको त बोधगयामा हो होइन, बोधगयामा ज्ञान प्राप्त गरे हुनाले बोधि वृक्ष हो।
फिक्स गरिदिउँ?
फिक्स गरिदिनु,
कृपया बी बोधि वृक्ष फिक्स गरिदिनुहोस्।
सर
मिलाइदिनुहोस्, नत्र भने त बेइज्जत हुन्छ।
एकछिन हामी पनि बोधि वृक्षको जस्तै शीतलता लिउँ न एकछिन है, सानो ब्रेक लिउँ है,
हुन्छ।
यो के हो सर फेरि?
एउटा छोटो ब्रेक। यो सानो ब्रेक पश्चात यहाँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। सिभिल ब्याङ्कका सिइओ गोविन्द गुरुङजी, सन्दीप छेत्रीजी, हाम्रै चिर परिचित अनुहार व्यक्ति, दुईजना संयुक्त खेल्दै हुनुहुन्छ। मैले यहाँहरूलाई सातौँ प्रश्न 40,000 रुपियाँको लागि सोधेको थिएँ। प्रश्न थियो, भगवान बुद्धले कुन रुखमुनि बुद्धत्व प्राप्त गरेका थिए? यहाँहरूले 50-50 प्रयोग गर्नुभयो र त्यस पश्चात दुईटा अप्सन्स रह्यो, एउटा अशोक, अर्को बोधि वृक्ष। यहाँले बोधि वृक्ष भन्नुभयो, मैले फिक्स पनि गरिदिइसकेँ। अब दायाँ बायाँ गर्न मिल्दैन। अब हेरौँ यो सही छ या गलत। अशोका पिल्लर त धेरै पछि आएको होइन र?
हो
बुद्धको सिद्धान्त संसारभरि छरिसकेपछि अशोका, सम्राट अशोकाले बनाउनु भएको
हो त्यो हो, उसको अस्तुलाई लिएर स्तम्भ बनायो।
लुम्बिनीमा छ, उहाँले बनाउनु भयो। अनि गोविन्द गुरुङजी, तपाईँलाई कस्तो फिल भइरहेछ? अब 40,000 त प्राप्त गर्नुभयो
अब अलिक कम्फर्टेबल फिल भइरहेछ, अब अलि नजिक जुन चाहना छ त्यसको नजिक नजिक पुग्दैछौँ।
है। अनि ब्याङ्कमा धेरै भयो गोविन्दजी तपाईँको?
भयो 24 वर्ष भयो हजुर, एकदम एकदम एकदम
24 वर्ष भनेपछि त मभन्दा पनि जेठो जस्तो लाग्यो।
उहाँ अहिले
होला।
अनि अरू रुचि के छ तपाईँको? ब्याङ्किङ बाहेक फुड स्टल पनि खेल्छु भन्दै हुनुहुन्थ्यो।
मेरो म्युजिक मेरो प्यासन हो अनि फुटबल पनि हो।
म्युजिक इन्स्ट्रुमेन्ट बजाउनुहुन्छ या गीत गाउनुहुन्छ?
अलिअलि इन्स्ट्रुमेन्ट पनि, तर त्यो प्रोफेसनली सिकेको चाहिँ छैन। अलिअलि इन्स्ट्रुमेन्ट, अलिअलि भोकल।
भोकल?
हजुर, अलिअलि।
भोकल?
हजुर हजुर।
कस्तो टाइपको गीत गाउनुहुन्छ गुरुङजी?
पप गीत चाहिँ गाउँदिनँ म, लोकगीत, नेपाली सुगम सङ्गीत, आधुनिक गीतहरू, अनि त्यसपछि गुरुङ गीत, गुरुङ भाषाको गीत।
हो? गुरुङ गीत?
हजुर।
नेपाली पप गीतको बाहेक जस्तो उहाँले
नेपाली पप, अङ्ग्रेजी पप बाहेक नेपाली सुगम सङ्गीत, लोकगीत अनि गुरुङ गीतहरू गाउँछु अलिअलि।
एउटा गुरुङ गीत सुन्नु न त गोविन्दजी, होइन?
हो, यो त सुन्नै पर्छ,
गोविन्द गुरुङजी,
होइन, यो करोडपति बनिन्छ गुरुङ गीत गाएर?
त्यही त, के थाहा त्यसले अर्कै तपाईँलाई भरपूर ऊर्जा
होइन,
एनर्जी दिन्छ कि।
दिन्छ कि होइन?
हो हो हो।
1 करोड पाउने हो भने त म 10वटा गुरुङ गीत अहिले गाइदिन्छु।
होइन? यो 3,20,000 क्रस गरेपछि नि अर्को एउटा गीत गाउनु होला।
हुन्छ हुन्छ। अफिसियल्ली रेडियो नेपालमा रेकर्ड भएको पहिलो गीत हो, त्यो गुरुङ भाषामै थियो। 47 सालमा रेकर्ड गर्यो। That was even before I pass the voice test in Radio Nepal.
You have passed your voice test in.
ए हो हो हो
Oh,
ए भोइस टेस्ट पनि पास गरिसक्नुभयो?
हो हो, मैले
sir, हेर्नुहोस् यहाँ अब।
हामीले त तपाईँको त्यो ब्याङ्करको अवतारलाई बिर्सेर तपाईँलाई त कलाकारकै चाहिँ नि डालोमा ल्याए भइहाल्यो नि।
होइन,
होइन, फेरि दाल भात तरकारी दिने त ब्याङ्करै हो फेरि अलि।
ब्याङ्कर हो तर मनमा त कलाकार छ, भावनामा, होइन?
एकदम एकदम एकदम। म कलाकारहरू सबैलाई रेस्पेक्ट गर्छु, उहाँको चाहिँ one of the biggest fan हो।
अनि तपाईँ आफै कलाकार हुनुहुन्छ त
हजुरको पनि one of the biggest fan हो। हजुरको युगदेखि युगसम्मको सबै चलचित्रहरू मैले प्रायः चलचित्रहरू हेरेको छु।
है? भनेपछि त हामी एउटै ड्याङको तरकारी रहेछौँ त करिब करिब,
हजुर हजुर
अभियसली सर, मैले हजुरले जसरी मलाई एउटा स्ट्रगलर कलाकार कसरी हिँड्छ, त्यस्तै गरी एउटा स्ट्रगलर सिङ्गर कसरी हिँड्छ त्यो।
हो। होइन, उहाँ त बकाइदा पास गरिसक्नु भएको छ, उहाँले त भोइस टेस्ट पास गरेर उहाँ त एउटा के भन्छ एलिजिबल सिङ्गर हुनुहुन्छ, होइन?
हजुर। तर त्यो प्र्याक्टिस नभए भएर त्यो एलिजिबिलिटी चाहिँ अब धेरै गइसक्यो, हराइसक्यो।
ए
होइन, यो भूमिका छोड्नुहोस्, गाना गाउनुहोस् न।
एनिवे हजुर
उहाँले अहिले नै पुरा सेफ साइड लिनुभएको, ताकि अलिकति बिग्रियो भने मेरो प्र्याक्टिस अलिक कम छ टाइप।
हो, बिग्रियो भने कम छ हो भन्नु पऱ्यो कि त्यो, नत्र त फेरि बिग्रियो भने त एक्सक्युजै पाइँदैन होइन। पहिलो गीत चाहिँ मैले
खासमा जति प्र्याक्टिस गरे पनि यत्तिकै हो आवाज।
पहिलो गीत चाहिँ त्यो वर्ड पनि अलिकति गाउँघरकै उखान टुक्कालाई, गुरुङ भाषाको उखान टुक्कालाई टिपेर बनाएको।
ए
काँरी खब ङारी आँखा, ङारी खब काँरी आँखा भन्ने छ कि। त्यो भनेको चाहिँ नजिक आउने मनै पर्दैन, मन पर्ने नजिकै आउँदैन।
यो त राज दाइको कहानी हो।
ए
ए हो।
मेरो कहानी होइन, मेरो कहानी त जो नजिक आयो त्यसैलाई मैले मन पराएँ, त्यो नै मेरो मनपर्ने हो।
क्या बात, क्या बात सर।
कारी खब ङारी आँखा, ङारी खब कारी आँखा, ङारी खब कारी आँखा, मखमली टादे ब्योबा चु छामे बैसा, मखमली टादे ब्योबा चु छामे बैसा, याल खाजी खेला हो, कारी खब ङारी आँखा हो। ल यही हो।
ओ
मलाई एउटा कुरा बताइदिनुहोस् त, ब्याङ्क कति श्रेणीका हुन्छन् ब्याङ्कहरू?
हजुर। ब्याङ्कहरू चारवटा श्रेणीको हुन्छ, क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग। हामी सिभिल ब्याङ्क चाहिँ क वर्गको वाणिज्य ब्याङ्क हो।
अहिले तपाईँको आवाज सुन्दाखेरि त तपाईँ क वर्गको चाहिँ नि कलाकार, हामीहरू चाहिँ नि ख र ग वर्गको कलाकार जस्तो लाग्यो है।
हजुर,
सर, होइन सर,
thank you so much त्यसको लागि।
कस्तो डुबेर कस्तो एक्सप्रेसनका साथ।
हजुरले कस्तो
अब त म के चाहन्छु भने यो 3,20,000 तपाईँले प्राप्त गरेपछि फेरि अर्को एउटा नेपाली भाषामा गीत कहिले सुन्न पाइन्छ भनेर
हजुर, म तपाईँलाई गायक किन नभएको भनेर ट्रु कहानी सुनाइदिउँ।
सुनाइदिनुहोस्।
एकदम ट्रु कहानी हो यो चाहिँ,
सुनाइदिनु।
सत्य घटना।
सत्य घटना। 48 सालमा मैले भोइस टेस्ट पास गरेँ रेडियो नेपालमा। 50 सालमा चाहिँ हरेक वर्ष त्यहाँ चाहिँ चैतको 18 गते आधुनिक गीतको प्रतियोगिता हुन्छ। त्यो अडिसन दिँदाखेरि म पनि पास भएँ। हजारौँ मान्छेले त्यो अडिसन दिँदाखेरि 70 जनामा म पनि परेँ। त्यसपछि त्यहाँ एक हप्ता अगाडिदेखि चाहिँ प्र्याक्टिस सेसन दिन्छ त्यहाँको सङ्गीतकार, रेडियो नेपालको सङ्गीतकारहरूसँग। अनि प्र्याक्टिस सेसनमा गएको, मभन्दा अगाडि चाहिँ एम बराल गाउँदै हुनुहुँदो रहेछ। एम बराल चाहिँ फर्स्ट हुनुभयो त्यो सालमा।
अनि एम बरालले यति मिठो गायो त्यहाँ, म त यसो हेरेँ यस्तो मिठो गाउनुको अगाडि मैले चाहिँ के चाहिँ गीत गाउने, मेरो त काहीँ नजिक पनि छैन, अब यो नगाउँ क्यारे जस्तो मनमा चाहिँ त्यो एक खालको सेल्फ रियलाइजेसन भयो त्यो बेलामा। अनि फेरि पछि पालो मिचेर है फेरि एम बरालले गाइसकेर गएपछि मेरो पालो थियो। अनि रामकृष्ण होइन, रामकृष्ण त्यतिखेर त्यहीँको जागिरी थियो कि के थियो रेडियो नेपालमा, रामकृष्ण ढकाल, उहाँ पनि, उहाँको त पहिल्यैदेखि सुनिराखेको थियो।
रामकृष्ण ढकाल।
एम बराल चाहिँ त्यो बेलामा भर्खर भर्खर आएको, रामकृष्णको चाहिँ गीतहरू हिट भइसकेको थियो त्यो बेलामा स्टेजहरूमा चिनिराखेको पनि। उहाँ आएर होइन होइन मेरो यो कुनै के कार्यक्रम के एकदम हतार छ, मलाई 5 मिनट टाइम दिनुहोस्, म सिध्याएर गइहाल्छु, त्यसपछि तपाईँ गर्नुहोस् भन्नुभयो। उहाँले मलाई होइन, उहाँको चाहिँ म्युजिसियन्सहरूलाई, त्यहाँ अरू दाईहरू हुनुहुन्थ्यो, अनि उहाँले प्र्याक्टिस गर्नु, उहाँ झन् राम्रो गाउनु, आफै हार्मोनियम बजाएर पुरा एकदम राम्रो गाउनु। अनि मैले यसो विचार गरेँ, अब यो रामकृष्ण एम बरालहरू फर्स्ट सेकेन्ड थर्ड भयो भने त म चाहिँ उनीहरूको दाँजोमा त 50औँ 60औँ नम्बरमा पुग्छु, म त कहीँ पनि पुग्दिनँ। त्यो खालको चाहिँ त्यो सेल्फ रियलाइजेसन भयो। अनि ओभरअल सबै इन्डस्ट्रीको चाहिँ त्यो बेलाको चाहिँ गायक गायिकाहरू सम्झिँदै जाँदाखेरि त म त 400औँ 500औँ नम्बरमा पुग्छु होला जस्तो लाग्यो भित्रबाट, किनभने इस्टाब्लिस सिङ्गरहरू थुप्रै थियो नि त, रामकृष्ण उनीहरू त नयाँ आए पनि। अनि त्यसपछि मैले यसो विचार गरेँ, यो क्षेत्र चाहिँ not my cup of tea, अब यो चाहिँ रामकृष्ण एम बरालकै लागि हो।
ए
मेरो त्यो बेलासम्म मेरो एमबिए फर्स्ट डिभिजन पास भइसकेको थियो। सो I thought म चाहिँ अब चाहिँ अरू ब्याङ्किङ लगायत कुनै क्षेत्रमा जान्छु, यो सङ्गीत क्षेत्र चाहिँ मैले जितेर खाने ठाउँ होइन भनेर त्यो बेलादेखि चाहिँ म चाहिँ छोडेको।
बाफ्रे, एकचोटि प्लानिङ गर्नु पऱ्यो त सन्दीपजी, यम बरालजी, रामकृष्ण ढकाल र तपाईँलाई सँगै हामी राखेर एक एकवटा गीत सुन्नु पर्ला जस्तो छ,
हजुर हजुर,
त्यो एकदम गर्नुपर्छ।
होइन?
होइन उहाँहरू धेरै स्तरीय हुनुहुन्छ, म त उहाँहरूलाई सम्मान गर्छु, म दुवैजनाको फ्यान भयो फेरि त्यो बेलामा।
तपाईँ उहाँहरूलाई सम्मान गर्नुहुन्छ, हामी तपाईँलाई सम्मान गर्छौँ।
Thank you so much,
sir एकदमै एकदमै
तपाईँले गजब गीत गाइदिनु भयो
thank you so much,
एकदमै।
होइन? उहाँहरू त हुँदै हुनुहुन्छ आफ्नो ठाउँमा। Thank you so much.
thank you so much.
अब तपाईँलाई आठौँ प्रश्न सोधौँ म?
हुन्छ हजुर, एकदम।
Please sir, प्लिज।
80,000 रुपियाँको लागि कृपया ध्यान दिनुहोस्। मेन काम्फ कसको आत्मवृत्तान्त हो? Options A Adolf Hitler, B Maxim Gorky, C Oscar Wilde, D Winston Churchill. Mein Kampf is the autobiography of Adolf Hitler, Maxim Gorky, Oscar Wilde, Winston Churchill.
I have absolutely no idea.
पुस्तक सुन्नु भएको छ नाम? यो चारवटा व्यक्तिको नाम सुन्नु भएको छ?
सबैको सुनेको छु।
Mein Kampf is the autobiography of Adolf Hitler, Maxim Gorky, Oscar Wilde, Winston Churchill. यसो ध्यान दिएर प्रश्न र अप्सन्सलाई हेर्नुहोस् त, केही निस्किहाल्छ कि।
म्याक्सिम गोर्की जस्तो लागिरहेको छ सर।
मक्सिम गोर्की थाहा छ तपाईँलाई? नाम सुन्नु भएको छ?
नाम त सुनेको छु।
कहाँको हुनुहुन्छ उहाँ?
म्याक्सिम गोर्की रसियन हो, उहाँको आमा उपन्यास पनि पढाएको छु मैले,
रसियन हो। आमा भन्ने मदर। विन्स्टन चर्चिल सुन्नु भएको छ?
सुनेको छु। बेलायतको प्रधानमन्त्री सुनेको छु।
एडोल्फ हिटलर, Oscar Wilde, Oscar Wilde पनि सुन्नु।
Dictator Oscar Wilde सुनेको छु, स्विस।
एकदमै दुविधामा
नाम सबैको सुनेको छु, तर बुक कसको भन्ने चाहिँ
मेन काम्फ कसको हो? एकदमै दुविधा छ भने दुईवटा लाइफ लाइन त सुरक्षित छन्।
I think we have to use phone a friend.
Okay, ठिक छ, फोन अफ फ्रेन्ड नै युज गरौँ।
फोन अफ फ्रेन्ड लगाइदिनुहोस्।
हो,
कसलाई फोन लगाइदिउँ सन्दीपजी?
सागर पौडेललाई फोन लगा।
सागर पौडेलजीलाई। कृपया सागर पौडेलजीलाई फोन लगाइदिनुहोस्। Connect through Nexon, Nepal's safest car. Hello
Hello,
Sagarji, म राजेश हमाल को बन्छ करोडपतिबाट।
हजुर। ए हजुर नमस्कार।
नमस्कार, आराम हुनुहुन्छ?
आरामै छु, हजुरलाई आराम छ?
म एकदम ठिक छु। तपाईँकै सिभिल ब्याङ्कको सिइओ गोविन्द गुरुङजी यहाँ हट सिटमा हुनुहुन्छ।
हजुर हजुर।
उहाँ आठौँ प्रश्नमा आएर अड्किनु भएको छ।
हजुर।
कृपया उहाँलाई मद्दत गरिदिनु होला।
हस् हस् हस्।
साथमा सन्दीप छेत्रीजी पनि हुनुहुन्छ।
हजुर नमस्कार सन्दीपजी। हजुर
हेलो सागर सर, हेलो।
30 सेकेन्ड्स, 30 सेकेन्ड्स छ यहाँको टाइमिङ है त।
हजुर हस् हस्।
अब उहाँको आवाज सुन्नुहोस्।
सागर।
हजुर।
मेन काम्फ कसको आत्मवृत्तान्त, अटोबायोग्राफी कसको हो? मेन काम्फ, MEINKAMPF, main Kampf.
Main Kampf होइन दाइ?
कसको अटोबायोग्राफी? अटोबायोग्राफी
यो एडोल्फ हिटलरको हो दाइ।
यस।
हो?
हजुर।
पक्का हो?
पक्का हो दाइ।
पढेको हो तिमीले?
अलिअलि हेरेको दाइ, मैले पहिला हेरेको याद भएको।
एडोल्फ हिटलर होइन त? ल एडोल्फ हिटलर फिक्स गरिदिउँ।
फिक्स गरिदिउँ? कृपया ए एडोल्फ हिटलर फिक्स गरिदिनुहोस्। तपाईँहरूले एउटा कुरा नोटिस गर्नुभयो कि भएन?
हजुर।
तपाईँहरूले अप्सन्स नदिकनै उहाँले भनिदिनु भयो।
त्यही त।
तपाईँहरूले अप्सन्स पनि दिनु भएन उहाँले। तपाईँले कुनै पनि अप्सन्स दिनु भएन, खालि क्वेसन मात्रै दिनुभयो।
उहाँले पढ्नुहुन्छ यस्तो कुराहरू, त्यही भएर
क्वेसन मात्रै भनेको आधारमा उहाँले यो नाम बताइदिनु भयो। तपाईँले यी चारवटै अप्सन्स उहाँलाई दिनुभयो।
उहाँले ठ्याक्क भनिदिनु भयो, हामीलाई पनि ठ्याक्क अप्सन मिल्यो, एकदम ऱ्याङ्को ठ्याङ मिलिहाल्यो।
अब हेरौँ, यदि यो सही हो भने त तपाईँले सही व्यक्ति छान्नु भएको रहेछ, तर गलत हो भने त फेरि ब्याङ्कमा गएर आज दुई चारवटा कुरा यसो गर्नु पर्ला।
उहाँको प्रमोसन हुन सक्छ।
अब हेरौँ है त यो सही छ या गलत।
यो सही हो, भइदियोस्।
नभयो भने त बर्बादै हुन्छ।
हुँदैन, के बर्बाद हुन्छ र? हो,
एकदम सही।
Thank you Sagar.
Main Kampf भनेको my story हो क्या अरे, my story my struggle भनेर हिटलरले आफ्नो कथा आफ्नो कहानी लेखेको थियो। यो जर्मन भाषामा हो मेन काम्फ। र यो कथाहरू जस्तो जर्मनमा रसियनमा पनि भनौँ न, जर्मनमा काम्फ भन्छ, रसियनमा कास्का भन्छ। यो क क चाहिँ नि खास भन्ने हो भने यिनीहरूको बेस संस्कृत हो, जस्तो हामी कथा भन्छौँ।
ए
हजुर त रसियनमा रसियामा बस्नु भएको, पढ्नु भएको हो नि होइन हजुर? केही समय केही यसो सुनाइदिनुहुन्छ त्यसको एक्सपिरियन्स?
हो हो, बच्चा
स्पष्ट भन्नुपर्दा भ्लादिमिर पुटिनसँग राम्रै सम्बन्ध छ जस्तो।
Что ты хочешь?
वाह,
Хочешь, я пою песню? Давай, давай я пою, давай я пою один песню на русском языке. एउटा रसियन भाषामा गीत गाइदिउँ?
Yes, yes, yes.
दबाई भनेको लेट्स, पायु भनेको गाइदिउँ, दबाई या पायु अजिन पेस्नु भनेको एउटा गीत।
GPS
पेस्नु, पेस्नु भनेको गीत।
पेस्तु,
Выходила на берег Катюша, на высокий берег, на крутой. Выходила песня заводила про степного сизого орла, про того, которого любила, про того и песню берегла. यो लास्ट सेन्टेन्स चाहिँ नि के हो भने, जसलाई मैले माया गर्थेँ उसैको चिठी चाहिँ नि मैले साँचेर राखेको छु।
वाह सर, तर यसको भाव चाहिँ आन्दोलनकारी गीत जस्तो रहेछ।
एकदम मिठो।
हो, रसियनहरू त क्रान्तिकारी हो नि त।
त माया गर्न त तँलाई मारिदिन्छु म टाइपको।
यिनीहरू कस्तो छ भने हो, एक्ज्याक्टली। रसियनहरू त तपाईँलाई थाहा छ नि, क्रान्तिकारीहरूले आफ्नो क्रान्तिका अभिव्यक्तिहरू पनि, मायाका अभिव्यक्ति पनि, भावनाका अभिव्यक्ति पनि सबै मिसाएरै गर्थ्यो होइन।
माया अभिव्यक्त गर्ने पनि मलाई हजुरले,
त्यहाँ क्रान्तिको भाव पनि आउँथ्यो, त्यहाँ मायाप्रतिको भाव पनि आउँथ्यो, त्यहाँ भावनाका भाव पनि आउँथ्यो।
म त हजुरले गीत गाउँदाखेरि बिचबिचमा जिन्दाबाद जिन्दाबाद भन्नु।
हो, कमसेकम भाव त बुझ्नुभयो उहाँले।
सर, त्यो एकदम हजुरले त्यसलाई बडा
यो किनभने यो खास भन्ने हो भने जसलाई मैले माया गर्थेँ उसको चिठी मैले साँचेर राखेको छु, किनभने यो चाहिँ नि लडाइँमा जान लागेका सिपाहीहरूले मार्च गर्दै गाउने गीत।
हो,
अब हामी लडाइँमा जान लाग्यौँ, दुश्मनको अगाडि हामी गएर लड्नेछौँ, तर त्यो हुँदाहुँदै पनि हामीले कसैलाई माया गर्ने व्यक्ति हामीले घरमा छोडेको छौँ र घरमा ऊ भए तापनि उसको चिठी चाहिँ नि हामीले साँचेर राखेको छौँ।
ए
क्या बात सर, मैले भाव बुझेको छैन सर।
एकदम।
नवौँ प्रश्न 1,60,000 को लागि, कृपया ध्यान दिनुहोस्। सार्कको लोगोको डिजाइन कसले गरेका थिए?
दिनु
तपाईँका options A Vikas Bhardwaj Bharat, B Haider Akhtar Pakistan, C Shailendra Maharjan Nepal, D Karim Qadir Bangladesh. Who designed the logo of SAARC? Vikas Bhardwaj India, Haider Akhtar Pakistan, Shailendra Maharjan Nepal, Karim Qadir Bangladesh.
Any idea?
मैले त बनाएँ होइन यो। ओके,
सार्क त थाहा होला यहाँहरूलाई,
थाहा छ सर।
थाहा छ,
सार्क त थाहा भइहाल्छ। सार्कको एउटा लोगो पनि छ। अब त्यो लोगो कसले डिजाइन गर्यो? चारवटा राष्ट्रका चारवटा बेग्ला बेग्लै व्यक्ति हुनुहुन्छ।
कसले गरे होला? पाकिस्तानले, बङ्गलादेशले, भारतले, नेपालले, कसले गरे होला सर? अब यो
एउटा लाइफ लाइन बाँकी छ।
फेरि यो अडियन्स कतिको भरपर्दो हो फेरि।
कडा आयो।
यहाँ हार्यो भने 10,000,
एक्ज्याक्टली, तपाईँहरू यसलाई गलत उत्तर दिनुभयो भने 10,000मा झर्नुहुन्छ।
10,000 र यो सगुन।
लाइफ लाइन छ तपाईँहरूको, तर इन केस क्विट गर्नुभयो भने 80,000 त लिएर जानुहुन्छ। कतै तपाईँहरू कुनै कतैतिर ढल्किनु भएको छ अलिअलि केही आइडिया?
मलाई चाहिँ कहाँ कहाँ नेपालको शैलेन्द्र महर्जनको नाम सुने जस्तो लाग्छ होइन, बट I'm not sure.
मलाई
धेरै अगाडिको कुरा हो यो सार्क आएको। त्यो बेलामा चाहिँ 25 सार्क आउने बेलामा चाहिँ यो चर्चाकै विषय थियो, नाम सुनेको जस्तो चाहिँ लाग्छ, तर शैलेन्द्र महर्जन हो कि होइन।
हो,
पनि शैलेन्द्र महर्जन सरलाई को जस्तो लाग्छ भनेर सोध्नुभन्दा पनि पाइन्छ पाइन्छ पाइन्छ, त्यस्तो त पाइन्छ।
यो लाइफ लाइन युज गरेपछि क्विट गर्नु पनि पाइन्छ होइन? सो लाइफ लाइन युज गरौँ, लाइफ लाइन युज गरौँ।
लाइफ लाइन युज गरौँ,
अडियन्स पोल
अडियन्स कृपया आफ्नो भोटिङ प्याड लिएर तयार रहनुहोला।
मिलाउनुहोस् है प्लिज।
आउनेले मात्र दाउ नगरौँ।
प्रश्न, सार्कको लोगोको डिजाइन कसले गरेका थिए? तपाईँका options A Vikas Bhardwaj Bharat, B Haider Akhtar Pakistan, C Shailendra Maharjan Nepal, D Karim Qadir Bangladesh.
Shailendra Maharjan जस्तो लाग्छ मलाई। मलाई त्यस्तै लाग्छ। विकास
तपाईँहरूको समय सुरु हुन्छ अब।
सी शैलेन्द्र महर्जन
केवल 10% ए विकास भारद्वाज भारत, 0% बी हैदर अख्तर पाकिस्तान, 88% सी शैलेन्द्र महर्जन नेपाल, 2%, केवल 2% डी करिम कादिर बङ्गलादेश।
सर। अब यो
नेपाली भएर मन पराउनु भएको त होइन होला है।
होइन, फेरि यो 88% होइन, यो किन भन्दाखेरि सार्क फर्मेसन गर्दाखेरि नेपाल नै हो
नेपालले इनिसिएटिभ लिएको हो, त्यस कारणले गर्दाखेरि नेपालको हो भन्ने, अनि त्यो बेला चर्चा पनि थियो।
भएको हो।
कम्पिटिसनमा चाहिँ नेपाल चाहिँ राम्रै थियो। त्यसपछि कसको भयो
यसको हेडक्वार्टर कहाँ छ?
हेडक्वार्टर के अरे काठमाडौँमा त्रिदेवी मार्गमा थियो, अहिले चाहिँ सर्या छ क्यारे सचिवालय
यो कति लाखको प्रश्न हो यो?
यो 1,60,000को प्रश्न हो।
त्रिदेवी मार्गमा।
तपाईँले यसको सही जवाफ दिनुभयो भने 3,20,000को सामना गर्नुहुन्छ।
जाउँ अडियन्स पोल।
ए Audience poll.
यस,
अडियन्ससँगै कृपया सी शैलेन्द्र महर्जन नेपाल फिक्स गरिदिनुहोस्। के कारणले तपाईँहरू अडियन्ससँग जानुभयो?
किन भन्दाखेरि अब अडियन्सले हेऱ्यो भने फिल्म हिट, अडियन्सले मन परायो भने मान्छे हिट, अडियन्स भगवान हो।
आफू भगवान भएको साबित गर्नुहोस् यहाँ।
अनि तपाईँहरूमा ज्ञान चाहिँ नि
ब्युटिफुल, ब्युटिफुल, ब्युटिफुल सर।
ज्ञान ब्युटिफुल थियो, त्यसकारण पनि भर पर्नु पर्थ्यो, टेवा लिनुभयो।
पर्थ्यो अब तर मलाई विकास भारद्वाज पनि हो कि जस्तो पनि लागिरहेको थियो। त्यसमा 2% 10% रहेछ।
अब सी शैलेन्द्र महर्जन नेपाल मैले फिक्स गरिदिइसकेँ। अत्याधिक अडियन्सले त्यही भन्नुभयो, तपाईँले फिक्स गरिदिनु भन्नुभयो, मैले फिक्स गरिदिएँ। तपाईँलाई कता कता विकास भारद्वाज पनि लागिरहेको रहेछ अहिले आएर। अडियन्सको छनौट ठिक छ कि तपाईँले शङ्का गरेको चिज ठिक छ? हेरौँ है त,
यो त
कृपया हेरौँ।
हे भगवान।
Yes, thank you audience.
Thank you, thank you very much, thank you, thank you.
नमस्कार, thank you.
जे होस्, अडियन्सले मन परायो भने हिट।
यता पनि छ।
मेरो गल्ती स्वीकारे पनि भनिदिनुहोस् न।
त्यो त मैले अघि नै भनिसकेँ, मेरो गल्ती स्वीकारे, माफ पाऊ।
तपाईँहरूलाई बधाई छ।
Thank you.
अब तपाईँहरू 10औं प्रश्नको सामना गर्दै हुनुहुन्छ। यसको सही जवाफ दिनुभयो भने यो 10,000को चेक त अब काम लाग्दैन, कमसेकम 3,20,000 त लिएरै जानुहुन्छ।
सर म एउटा कुरा भनौँ, यो क्वेसन आफैमा टेन्सनवाला छ। अनि जुन प्रकारले हजुरले सोधिरहनु भएको छ त्यो त झन् टेन्सनवाला छ। तपाईँले सोचेको ठिक हो कि अडियन्स ठिक हो, यो भन्न जरुरी थियो?
मिठाई लाल यादव म भनिदिनु।
दिमाग खराब गरिदिइसक्नुभयो सर तपाईँले हाम्रो।
अब तपाईँको दिमागलाई रिफ्रेस गर्नुहोस्, एउटा ब्रेक लिउँ है गोविन्दजी, एउटा सानो ब्रेक।
हस्, thank you.
त्यो छोटो ब्रेक पश्चात म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। गोविन्द गुरुङजी, सन्दीप छेत्रीजी मसँग खेल्दै हुनुहुन्छ। 1,60,000 रुपियाँ त यहाँहरूले प्राप्त गरिसक्नुभयो।
This is for audience.
अब यो 10औं प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 3,20,000 त लिएरै जानुहुन्छ। गोविन्दजी, कस्तो फिल भइरहेछ अहिलेसम्म
यो चाहिँ सजिलो सोधिदिनु होला भन्ने चाहिँ आशा गरिरहेको छु।
है? अहिले बाँकी त सब ठिक छ, रिल्याक्स हुनुहुन्छ, मजा लिइरहनु भएको छ, कुनै प्रेसर छैन?
एकदम ठिक छ, एकदम ठिक छ, एकदम एकदम। छैन छैन छैन।
सन्दीपजी तपाईँ?
मलाई चाहिँ सजिलो सोधिदिनु भनेर भन्दिनँ, मलाई आउने सोधिदिनु भन्न चाहन्छु।
ए
आए पो सजिलो त, सजिलो भएर नि आएन भने त के गर्नु, आउँछ भन्ने छैन नि।
आयो भने राम्रो हो, सजिलो हुँदैमा आउँछ भन्ने छैन। अनि अरू बाँकी ओभरअल कसरी कस्तो फिल गरिरहनु भएको छ हो?
I'm feeling good sir. मलाई एउटा कुरा कस्तो भन्दाखेरि साँच्चीकै मैले भनेको, अब एक त राम्रो कजको लागि हामी दुईजना आएका छौँ, त्यहाँमाथि हजुर अगाडि हुनुहुन्छ, जसलाई बच्चैदेखि अब भनौँ न नेपाली फिल्म इन्डस्ट्रीमा यदि कसैले एक्टर बन्ने इच्छा राख्यो भने हजुरलाई हेरेरै राख्यो होला जस्तो लाग्छ मलाई। सो फेरि
मेरो कलाको त तपाईँले बखान गरिदिनु भयो, उहाँको कला पनि हामीले सुन्यौँ, तपाईँको कला हेरौँ नि त, तपाईँ पनि त कलाको खानी हुनुहुन्छ।
सर खानी त हो सर, तर
अलिअलि 2-4 हजारको त्यो खानीबाट चेक निकालिदिनुहोस् न कृपया।
सर त्यो ठिक छ, तर म सबै अडियन्सलाई भन्न चाहन्छु कि म राजेश दाईको ठुलो फ्यान हो र राजेश दाई र मेरो बर्थडे पनि फेरि एकै दिन हो।
ए हो,
हामी एकै दिन जन्मेको मान्छे हौँ। त्यही भएर अलिअलि म बेला बेलामा त्यस्तो हुन्छु, आउँछ भइहाल्छु म।
आउँछ होइन।
हामी चाहिँ जुन 9 मा जन्मेका हौँ, जुन 9।
जुन 9 हो,
सो दाई पनि जेमिनाई, म पनि जेमिनाई। दाई सुपरस्टार, मेगा स्टार, म चाहिँ दियो बत्ती, टुकी टुकी सर।
त्यो पनि त्यस्तै त्यस्तै हो।
जुन 9 साल चाहिँ 2000 मात्रै होला होइन, 2000 मात्रै होला,
जुन होइन साल त राजेश दाईलाई मैले एकचोटि होइन, दाईलाई मैले सोधेँ लाइक सर हजुर कति वर्ष? त सरले भन्नुभयो 25। फेरि 5 वर्षपछि सोधेँ कति वर्ष?
फेरि 25।
25। फेरि अर्को 5 वर्षपछि सोधेँ कति वर्ष? 25। मैले भने 15 वर्षदेखि त म सोधिरहेको छु हजुरलाई, तपाईँ 25 का 25 कसरी हुनुहुन्छ भनेको त राजेश दाईले भनिदिनु भयो मर्द हो साला, मर्द। एकचोटि बोलेपछि बोल्यो बोल्यो, मर्द हो।
त्यो तपाईँले क्यारेक्टर गर्नुहुन्छ नि,
मिठाईलाल।
त्यो के मतलब त्यो तपाईँले कोही त्यस्तो व्यक्तिसँग तपाईँको चिनाजान थियो पहिला कि त्यो हावभाव उहाँबाट लिनुभयो कि तपाईँले आफूले काल्पनिक व्यक्ति हो कि?
होइन सर, होइन, म वीरगन्ज छपकैया वडा नम्बर 2 मा हुर्केको केटा हो। सो तराई मेरो जन्मघर वीरगन्ज हो, अनि त्यो इर्दगिर्द सबै त्यही क्यारेक्टर्सहरू नै देख्छु म, होइन? त्यहीबाट इन्फ्लुएन्स भएको हो, त्यहीको पात्रलाई उठाइएको हो मिठाईलाल।
म आज को बन्छ करोडपति खेल्न जाँदैछु। यहाँहरू सबैलाई को बन्छ करोडपतिमा स्वागत छ। मिठाईलालले कसरी भन्थ्यो?
को स्टाइलमा दिउँ पुरा हल्का, म यस्तो गरौँ कि म खेलाइरहेछु जस्तो गरिदिउँ?
मिठाईलाल पुरा।
त ठिक छ। नमस्कार, कार्यक्रम हो को बन्छ करोडपति। मेरो अनुहारमा नलाग्नुहोस्, अनुहार हेर्दाखेरि त लाग्छ साफ ब्याङ्कको ऋण नतिर्ने जस्तो लाग्छ, तर यो कार्यक्रममा हामी छु, यसको नाम हो को बन्छ करोडपति। मौका मिल्यो भने त म आफै बनिहाल्छु, तर यसको लागि खेल्नको निमित्त हाम्रो प्रोग्राममा आउनुभएको छ महानायक राजेश हमाल, जो पहिले अरबपति हुनुहुन्छ। सर हजुरलाई स्वागत छ।
धन्यवाद, thank you.
Sir आराम हुनुहुन्छ?
आराम छु।
सर जतिको आराम त कोही पनि छैन यो संसारमा।
त्यो किन?
सर हेर्नुहोस्, हामी पुरा अब्जर्भ गरेछौँ मार्केटमा, सत्य कथा हो। सब मान्छे भागिरहेछ, 51 दिन 100 दिन, फिल्म हिट, यो हिट त्यो हिट, सब 40 लाख 50 लाख यो लियो त्यो लियो भन्नुहुन्छ। राजेश दाई केही गर्नु हुँदैन, सब को बन्छ करोडपति भन्नुहुन्छ, करोड खाइदिनुहुन्छ। त मलाई के लाग्छ भने हामीलाई पर्सनली लागेछ सर तपाईँलाई, उहाँ ब्याङ्कको मान्छे हो।
मिठाईलालको भर्सन त आयो, गुरुङ भाषाबाट कसरी भन्छन् नि गोविन्द गुरुङजी, यो हो को बन्छ करोडपति या स्वागत छ को बन्छ करोडपतिमा
गुरुङ भाषा।
भनिदिनुहोस् सर, अहिले कस्तो हेर्नुहोस् सर, कस्तो माहौल बन्यो, कस्तो माहौल बन्यो।
गुरुङ भाषामा।
तराई, पहाड, हिमाल सब सँगै छ, यही हो नेपाल।
त्यही त, म भित्र त सबै छ है,
अहिले एकछिन पहाड रिप्रेजेन्ट गरिदिनुहोस् न, हजुरभित्र त सबै छ, थाहा छ त।
छैन सबै छ।
अलिअलि डायलग मिलाउनु खोज्छु सर, ठिक छ, दिनुहोस् सर।
चु सुतम करोडपति क्यों ताइमेदे चुरी स्वागत मु।
यहाँहरूमध्ये को कोले कसले बुझ्नुभयो, कसैले बुझ्नुभयो हात उठाउनुहोस्।
त्यो हिसाबले त सर
कसैले बुझ्नुहुन्छ यहाँ गुरुङ भाषा? तपाईँले बुझ्नुहुन्छ? 2%। यो 2%मा पर्यो
चु भनेको बुझ्नुभयो होला त्यसो भए।
हजुरले रसियन भाषामा भनिदिनुहोस् न, मतलब यो करोडपति हामी एकदम ब्रिलियन्ट मान्छेहरूसँग खेल्दैछौँ भनेर।
3,20,000 रुपियाँ जित्नुभयो भने म भनिदिन्छु है,
ल,
अब त त्यसको लागि भए पनि जित्नु पर्यो सर।
म पक्का भनिदिन्छु। दसौँ प्रश्न 3,20,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। नेपालमा सबैभन्दा पहिले स्थापना भएको संरक्षण क्षेत्र कुन हो? तपाईँका अप्सन्स ए अन्नपूर्ण संरक्षण क्षेत्र, बी गौरीशङ्कर संरक्षण क्षेत्र, सी कञ्चनजङ्घा संरक्षण क्षेत्र, डी मनासलु संरक्षण क्षेत्र। Which is the first conservation area established in Nepal? Annapurna Conservation Area, Gauri Shankar Conservation Area, Kanchenjunga Conservation Area, Manaslu Conservation Area.
मलाई चाहिँ ए लाग्छ।
Lifeline छैन,
अन्नपूर्ण हो।
गलत गर्नुभयो 10,000मा झर्नुहुन्छ, तर कदम कदाचित गेम क्विट गर्नुभयो भने 1,60,000 त लिएर जानुहुन्छ। सही उत्तर आयो 3,20,000 सुनिश्चित।
अनि घरमा सबलाई ठिक छ सर?
यो छोडेर आउन्जेलसम्म ठिकै थियो।
होइन, अब यो बडा गाह्रो भएपछि कि हलुको कुरा गरौँ भनेर। ओके,
किनभने डाक्टर चन्द्रप्रसाद गुरुङले सबैभन्दा पहिला प्रपोजल बनाएर दरबारमा बुझाएर अनि अप्रुभ गरेर गरेको चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र हो, होइन?
त्यसो भए त अन्नपूर्ण संरक्षण क्षेत्रमै जाउँ।
तर फेरि गौरीशङ्कर, कञ्चनजङ्घा, मनासलु यिनीहरूको चाहिँ फेरि मलाई स्टोरी थाहा छैन।
मनास्लु त अहिले त हालसालै भएको जस्तो लाग्छ मलाई। मनास्लु त हालसालै भएको जस्तो लाग्छ।
स्योर भएन। I फिल लाइक अन्नपूर्ण संरक्षण क्षेत्र त्यो हो जस्तो लाग्छ, तर अब 10,000मा आउँछ नि त।
sure भएन है, लाइफलाइन त छैन,
होइन, जित्यो भने त फेरि 3,20,000मा जान्छ नि।
मनास्लु पछि भएको तपाईँलाई स्योर छ?
मनास्लु त म हालसालै मनास्लु सम्झना।
कञ्चनजङ्घा पनि पछि नै भएको जस्तो लाग्छ मलाई। गौरीशङ्कर चाहिँ याद भएन। अन्नपूर्ण संरक्षण क्षेत्र चाहिँ आफैले भिजिट गरेपछि अनि डाक्टर चन्द्रप्रसाद गुरुङले उहाँले प्रपोजल बनाएर दरबारमा बुझाएर अप्रुभ गराएर अनि यो संरक्षण क्षेत्र घोषणा गरे हो अन्नपूर्ण चाहिँ। त्यसको स्टोरी अलिकति थाहा छ। मनास्लु पनि पछि हो जस्तो लाग्छ मलाई। गौरीशङ्कर र कञ्चनजङ्घा चाहिँ कसरी कहिले भयो भन्ने कुरो ठ्याक्क थाहा भएन।
थाहा भएन।
तत्कालीन अवस्थामा दरबारले घोषणा गर्ने व्यवस्था थियो संरक्षण क्षेत्रहरू।
त्यो हिसाबले त अन्नपूर्णै हुनुपर्ने हो। रसियन भाषामा सुन्न नपाइने भयो जस्तो छ सर। ठुलो इच्छा थियो
अब खालि रिस्क लिने कि नलिने भन्ने मात्रै हो।
भन्ने मात्रै हो। तर रिक्स लिँदाखेरि फेरि 1,50,000को रिक्स छ।
1,50,000 गलत भयो 10,000मा झर्नुहुन्छ, तर फेरि सही भयो भने 3,20,000 पनि लिएर जानुहुन्छ, त्यो पनि छ। तर पनि गलत भयो भने त फेरि 10,000मा सीमित रहनुहुन्छ।
त्यतापट्टि आएर हेर्न पाइँदैन सर,
यतापट्टि के पनि छैन, जे तपाईँको छ त्यस्तै छ।
उस्तै हो,
हेर्नुहोस्, आउनुहोस्, केही फरक देख्नुभयो?
केही फरक रहन्छ। साइन साइन पनि रहन्छ नि सर, यसो सानो थोप्लो।
सबैलाई बताइदिनुहोस्।
खासमा कम्प्युटरमा केही पनि रहन्छ, उस्तै छ।
बेकार मलाई हिँडायो भनेर
तर सरलाई अलिकति केही भनक केही छ कि भन्ने हो। अन्नपूर्ण नेपालमा सबैभन्दा पहिले स्थापना भएको संरक्षण क्षेत्र कुन हो? अन्नपूर्ण संरक्षण क्षेत्र, गौरीशङ्कर संरक्षण क्षेत्र, कञ्चनजङ्घा संरक्षण क्षेत्र वा मनास्लु संरक्षण क्षेत्र?
गुरुङजीले सुन्नुभएको भएन, सोध्नुहोस्।
यो सोद्धा सजिलो हुँदो रहेछ। इङ्ग्लिसमा पनि सोधिदिन्छु। Which is the first conservation area established in Nepal? Annapurna, Gauri Shankar, Kanchenjunga, Manaslu. भन्नुहोस्। मैले आफ्नो काम जुन चाहिँ गरेँ सर, मैले गर्न सक्ने भने क्वेसन राम्रोसँग बुझाउने, बुझेर जवाफ दिने चाहिँ काम तपाईँको हो।
क्विट गर्नु।
सर, म पनि हाम्रो करोडपति जुन भन्नुभएको छ राजीव जैनजी, उहाँसँग समर्थन राख्छु एकदमै। I agree with him. Quit गर्दिनँ सर, म
क्विट गर्दिनँ,
गर्दिनँ, भाग्छु बरु, बिचमै छोडेर जान्छु, उहाँकै जिम्मा लगाइदिन्छु सर, तर म क्विट गर्दिनँ, म बरु उता कुनामा गएर जवाब दिन्छु। उफ
कृपया गेटहरू सबै लक गरिदिनु होला।
सर त चाहँदै चाहनुहुन्न कि म अलि रिलिफ फिल गरौँ। ओह,
गौरीशङ्कर भनेको रसुवातिर पर्यो।
मलाई चाहिँ मनास्लु चाहिँ एकदमै हालसालै भएको जस्तो लाग्छ है। उहाँले स्टोरी भनेअनुसार चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र नै हो। सबैभन्दा राम्रो चाहिँ हामी ए क्विट गर्न चाहन्छौँ सर।
क्विट गर्नुहुन्छ?
एकछिन, म गाह्रो भइरहेछ सर। तपाईँलाई कस्तो फिल भइरहेछ सर हजुरलाई?
यो क्विट गर्नु मन पनि लागेको छैन अनि उत्तर पनि आउँदैन।
छैन। यो फेरि यो हट सिटको मोह कस्तो रहेछ भने सर, यो कस्तो भन्ने सर, अब एकदम
नबस्दा बस्नै नमन लाग्ने, बसिसकेपछि छोड्ने नमन लाग्ने,
छोड्नै मन नलाग्ने।
होइन, त्यस्तो होइन सर, यो त अलिकति अप्ठ्यारो ठाउँमा पिलो आएको जस्तो सर, बस्न पनि नसक्ने, उठ्न पनि नसक्ने, हिँड्न पनि नसक्ने सर। उफ। तर मलाई चाहिँ के लाग्थ्यो भने सर, पहिला सुरु यो पहिला अरू फ्रेन्चाइजहरू हेर्दाखेरि पनि हजुरको कम्प्युटरमा चाहिँ त्यो जवाब थाहा हुन्छ होला वा केही सङ्केत दिन्छ होला भनेको, हाम्रो भन्दा कमसल कम्प्युटर रहेछ त्यो त झन्।
खतम रहेछ।
उफ। हो, अब यसो गरौँ, हामी एकदम सहमतिका साथ ए क्विट गरौँ।
के गर्नुहुन्छ? क्विट गर्नुहुन्छ?
I think किनभने अब अहिलेसम्म हामीले 1,60,000 जितेका छौँ।
sir त हजुरलाई कज भतार परिरहेछ यो।
हो,
अब रङ भयो भने 10,000मा झर्छ, क्विट गरे सरै हो होइन।
एकछिन सर,
अनि अफिसियली क्विट गऱ्यो भने त 1,60,000 त आउँछ।
आउँछ नि,
त्यसमा चाहिँ त्यसले चाहिँ हामीले जुन अब्जेक्टिभ राखेका छौँ, उद्देश्य राखेका छौँ, केही न केही भए पनि हुन्छ।
त्यसमा केही त गर्नु।
10,000ले त केही पनि हुँदैन, ऊ त्यहाँ बाहिर गएर मोमो खाएपछि सकिहाल्छ।
10,000को मोमो कसले खान्छ?
तपाईँले खानुहुन्छ?
होइन, 10,000को momo sir. In pin safety pin in pin out.
तपाईँहरूले यदि क्विट गर्नुहुन्छ भने मैले 1,60,000को चेक लेखिदिनु पर्ने हुन्छ। मलाई फाइनल आन्सर दिनुहोस्, के गर्नुहुन्छ गोविन्द गुरुङजी, सन्दीपजी?
Yes sir, like किन भन्दाखेरि we not pretty sure कि कुन चाहिँ जवाफ हो भनेर। अब यसमा के फेरि रिस्कको अब 3,20,000 रुपियाँ भइदिए हामी रिस्क लिइहाल्थ्यौँ, किन भन्दाखेरि हारे पनि
हो,
त्यो त नो रिस्क जोन हो।
3,20,000 त आउँथ्यो होइन। तर अहिले हार्यो भने चाहिँ 1,50,000 रुपियाँ जान्छ। र हामीले जुन बाह्र पर्सामा जुन आँधीबेरी गएको छ त्यसको स्कुल क्षेत्रलाई जे गर्न खोजिरहेछौँ 1,60,000ले केही न केही भए पनि हुन्छ। गोविन्द सरले भनेको जस्तो 10,000 रुपियाँ
अब यो 1,60,000ले केही नभने एउटा स्कुलको छानो हाल्न पुग्ला
1,60,000 राम्रै रकम हो।
पुग्छ।
होइन। त्यसमा म सिभिल ब्याङ्कको तर्फबाट अर्को 1,40,000 थपेर 3 लाख गऱ्यो भने अर्को दुईवटा स्कुलको चाहिँ छानो हाल्न पुग्ला।
त्यहाँमाथि फेरि भनेपछि सर 3,20,000 त हामीले जितिसक्यौँ।
So I think it's better to quit.
So we better
Quit गर्न चाहनुहुन्छ?
हजुर,
हुन्छ, म तपाईँहरूलाई 1,60,000को चेक दिन्छु। बधाई छ, 1,60,000 यहाँहरूले प्राप्त गर्नुभएको छ।
thank you.
सर छोयौँ,
ल,
अब लिनुहोस्, राख्नुहोस्। 1,60,000मा सिभिल ब्याङ्कले 1,40,000 थपिदिन्छ।
टोटल 3 लाख हो।
सन्दीपजी, टोटल कति भयो
धेरै भयो सर,
हिसाब गर्नुहोस् त।
3 लाख रुपियाँ जति भइसक्यो होइन, 3 लाख
3 लाख भयो। तपाईँको त केही त्यहाँ थपथाप केही
होइन। हुन्छ सर, मैले पनि अब जस्तो मेरो जति पनि, किन भन्दाखेरि म त्यो ठाउँसँग रिलेटेड मान्छे हो, क्षेत्र नम्बर 2लाई रिप्रेजेन्ट गर्छु म। सिभिल ब्याङ्कको यो अभियानमा जसरी उहाँहरूले कन्ट्रिब्युट गर्नुभएको छ, मेरो पनि आगामी प्रोग्रामबाट मेरो जति रकम उठ्छ त्यसबाट केही कन्ट्रिब्युसन म त्यो इभेन्टको लागि अवश्य पनि गर्छु। यसलाई 3 लाख रुपियाँ पुर्याउनु भएको छ भने यसलाई अझ धेरै बनाउने काम म पनि गर्छु sir. That will be from my side as well.
सही छ। अब यहाँहरूले क्विट गरिसक्नुभयो 1,60,000को लागि, बधाई पनि छ यहाँहरूलाई। अब जाँदा जाँदै यो प्रश्नमा यहाँहरूले यो अप्सन्समा गेस गर्नु परेको भए नेपालमा सबैभन्दा पहिले स्थापना भएको संरक्षण क्षेत्र कुन हो? अन्नपूर्ण संरक्षण क्षेत्र, गौरीशङ्कर संरक्षण क्षेत्र, कञ्चनजङ्घा संरक्षण क्षेत्र या मनासलु संरक्षण क्षेत्र? यो चारवटा अप्सन्समध्ये कुन रोज्नुहुन्थ्यो होला?
अब सही किन रोज्ने, जे रोज्दैन भइगयो नि। त्यही पनि अहिले चाहिँ या अन्नपूर्ण संरक्षण
ए अन्नपूर्ण
अन्नपूर्ण भन्नुहुन्थ्यो होइन? अब हेरौँ है त यो सही हुन्थ्यो या गलत हुन्थ्यो। कृपया ए अन्नपूर्ण संरक्षण क्षेत्र फिक्स गरिदिनुहोस्।
मनासलु।
हेरौँ यो सही हुन्थ्यो या गलत हुन्थ्यो।
यस,
सही हो। अन्नपूर्ण कन्जर्भेसन एरिया त धेरै पुरानो एरिया
आइडिया हो,
एक्ज्याक्टली।
र धेरै पहिलादेखि नै असाध्यै सिस्टमेटिकली चलाइएको चाहिँ नि कन्जर्भेसन एरिया हो त्यो।
गौरी शङ्कर र कञ्चनजङ्घा आइडिया नभएर।
म पनि
अन्नपूर्ण सर्किट उता
घान्द्रुङ चाहिँ लास्ट भन्ने।
गोरेपानी होइन, धम्पुस त्यो एरियातिर। तर पोखेको दुधमा पछुताएर त केही काम छैन।
क्या बात छ।
1,60,000 पनि
उम्केको माछा ठुलो भने जस्तो भयो।
उम्केको माछाको वास्ता नगरौँ, हातमा कुन चाहिने माछा छ त्यसैको चाहिँ प्रवाह गरौँ,
एक्ज्याक्टली
हो सर, हो sir.
होइन? यहाँहरूलाई बधाई छ 1,60,000को लागि।
Thank you so much.
Thank you sir.
धन्यवाद।
म जाँदा जाँदै एउटा सानो कुरा भन्न चाहन्छु दर्शकहरूको लागि पनि। अब हामीले अहिले ब्याङ्किङ साक्षरताको कुरा गर्दैछौँ। सरकारले पनि समृद्धिसँग जोडौँ नाता, सबै हरेक नेपालीको ब्याङ्क खाता भन्ने नारा ल्याएको छ। सबै यो प्लेटफर्मलाई युज गरेर हरेक नेपालीहरूले ब्याङ्कमा गएर खाता खोल्नु, बचत गर्ने बानी बसालौँ र ब्याङ्कबाट हुने अरू व्यवसायीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ व्यवसाय गर्नको लागि पनि ब्याङ्कमा चाहिँ कारोबार गरौँ, यो भन्न चाहन्छु। र सबै नेपालीले ब्याङ्क खाता खोलेर बचत गर्ने बानी चाहिँ बसाल्नु भन्ने चाहिँ मेरो आग्रह छ।
Thank you.
जाँदा जाँदै
गोविन्द गुरुङजी, सन्दीप छेत्रीजी, thank you so much.
हजुर,
Thank you sir, thank you so much.
यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
Thank you so much.
है, अब हामी को बन्छ करोडपतिबाट बिदा हुने बेला भइसक्यो होइन? तपाईँले क्वेसन्स त राम्रोसँग पढिदिनु भयो, एकचोटि बिदाई पनि गरिदिनुहोस् न त को बन्छ करोडपतिबाट। ल गरिदिनुहोस्।
को बन्छ करोडपतिबाट हामी बिदा माग्न चाहन्छु र हामी भनिदिएको छु यो कार्यक्रममा जो आउँछ पुरा करोडपति भएर जान्छ, किन भन्दाखेरि उसले महानायक राजेश हमालसँग बस्न पाउँछ। आज हामीलाई त्यही महसुस भएछ। अर्को हप्ता फेरि अर्को कोहीलाई करोडपति बनाउनुहुन्छ। Thank you very much sir.
Thank you. Good night. शुभरात्रि।
Thank you.
Thank you.
Bye bye.
Thank you so much.
Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
Bridge Cement, Experts Choice, PPC, OPC र PSC Cement.
Powering Nepal, Mahalakshmi Cable.
छँदैछ नि।
Food Partner
KKFC, where the future serves you.
Wardrobe Partner Suit That Fits. Furniture Partner Karuna Interior. SMS Partner Telenet. Ticketing Partner Khalti. Digital Media Partner
तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।
Technology and Digital Partner Sunbi and Bharang Ventures.
Publication partner Ashmita Publication.
Sound partner Live Works.
Communication Partner Suru Advertising. Social Media Partner Meme Nepal. Outreach Partner MIC for Youths. Marketed by Radiolink Advertising.